नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति अर्थतन्त्रसँग केन्द्रित भएर हामी संवाद गर्दैछौँ। रोजगारीका बाटोहरू बन्द भए, गरी खानेहरूका उद्यम इलम उद्योग व्यवसाय जम्मै बन्द भए। काठमाडौँका बहुसङ्ख्यक सटर भाडामा छ, टुलेट लेखेका, भाडामा छ लेखेका, खाली छ लेखेका मात्रै देखिन थाले। हिजो व्यवसाय गर्ने मान्छेहरू आज काठमाडौँमा देखिँदैनन्। कहाँ गए ती मान्छेहरू बिचराहरू? एकदमै कहाली लाग्दो अवस्था छ। 2-3 वर्ष पहिले तपाईँ यसो रेस्टुरेन्टहरूमा हेर्नुभयो भने त्यो राम्रो त होइन, धुम्रपान मद्यपान आफैमा राम्रो होइन, तर रेस्टुरेन्टमा बसेर खाने मान्छेहरूको, जाँड खाने रक्सी खाने मान्छेहरूको भिडभाड देखिन्थ्यो। आज त्यो देखिँदैन। अर्थतन्त्र वास्तवमा भन्यो भने नराम्रोसँग गिजोलिएको छ, नराम्रोसँग डामाडोल भएको छ। राष्ट्रको मुलुकको मेरुदण्ड नै अर्थतन्त्र हो। अर्थतन्त्र नै भाँचियो भने त्यसका अरू अङ्गहरू काम लाग्ने देखिँदैन। मेरुदण्ड भाँचिएको मानिसलाई हामी सिधा उभिएर दौड भन्दा सक्छ र त्यस्तै स्थितिमा आज मुलुकको अवस्था पुगेको छ। वैदेशिक ऋण झन्डै 30 खर्ब पुग्न थालिसक्यो। ठुला ठुला परियोजना विदेशबाट अनुदानमा उस्तै परे ऋणमा ल्याएर विदेशी लगानीमा बनाएका संरचनाले कति देशका लागि काम गर्लान्? त्यो लगानी गरिसकेपछि विदेशीहरूको त्यहाँ पक्कै पनि आँखा गर्ने कुरो भइहाल्यो। साह्रै अप्ठ्यारो अवस्थामा अर्थतन्त्र पुगेको स्थिति छ। यो के कारण यस्तो भयो? अहिले देश चलेको खास मूलतः भन्ने हो भने विदेशमा बसेका हाम्रा दाजुभाइले पठाएको रेमिटेन्सले मात्रै यो देशको प्राण धुकधुकी चलेको छ। बैङ्कमा प्रशस्त पैसा छ, थुप्रो छ, तरलताको अभाव छैन, तर मान्छेहरू ऋण लिन डराइराखेका छन्। ठुला संरचना बन्नै छोडे, उद्योग कल कारखानामा उत्पादन भएका वस्तु बिक्री हुन छाड्यो। यस्तो अवस्थाबाट राष्ट्र अगाडि बढ्यो भने यात्रा कहाँ पुग्छ? आजको चुरो कुरोको चुरो बहसमा प्रायःजसो भू राजनीतिका विषयमा र अन्तर्राष्ट्रिय राजनीतिका विषयमा विश्लेषण गर्दै आउनुभएका र कहिलेकाहीँ मैले उहाँसँग अर्थको बारेमा पनि आर्थिकको बारेमा पनि कुरा गरेको छु। सायद 2-4 अङ्क चुरो कुरोमा तपाईँहरू हेर्न सक्नुहुन्छ। जेसन वैद्य आजको चुरो कुरोमा हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ अर्थका विषयमा अरू विषयमा कुरा गर्दा सबै कुरालाई अर्थमा ल्याएर जोड्नुहुन्छ। ठट्यौली पाराले पनि उहाँले ती सबै कुरालाई उत्तर दिनुहुन्छ। उहाँ म्याथमेटिक्सको शिक्षकबाट निवृत्त त होइन, छोडेर राजनीतिमा हाम फाल्नु भएको व्यक्ति बोधराज न्यौपाने आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले अर्थ राजनीति सँगसँगै समग्र विषयमा विश्लेषण गर्दै आउनु भएको छ। आज मैले दुवैजनालाई एउटै प्लेटफर्ममा राखेर अर्थतन्त्र के हो, अर्थतन्त्रमा समस्या कहाँ छन्, किन यति धेरै समस्या आयो भन्ने कुराको उत्तर खोज्ने प्रयास गरेको छु। सम्भवतः मेरो विचारमा यो हामीले एकदमै सिरियस भएर गहिराइमै पुगेर यसको बारेमा विश्लेषण गर्ने जमर्को गरेका छौँ। यहाँहरूका लागि यो पक्कै कोसेढुङ्गा साबित हुनेछ भन्ने अपेक्षा राखेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा हाम्रा दुवैजना अतिथि जेसनदेव वैद्य र बोधराज न्यौपाने दुवैजनालाई स्वागत गर्छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
म जेसनदेव वैद्यबाट कुराकानी सुरुवात गर्छु। यहाँसँग मैले धेरै भू राजनीतिका विषयमा कुराकानी गरेँ, राजनीतिका विषयमा कुराकानी गरेँ, कहिलेकाहीँ अर्थ पनि जोडेपछि र ठ्याक्कै अर्थतन्त्रका विषयमा मात्रै पनि मैले कुनै अङ्कमा कुराकानी गरेको छु। सामान्यतया यहाँले अर्थतन्त्रलाई कसरी बुझ्नुहुन्छ? अर्थतन्त्र के हो? राजनीति जस्तो सहज र सजिलो हो कि? राजनीति त 2-4 क्लास पढेर गरे पनि भयो, पिएचडी गरेर गरे पनि भयो, पढ्दै नपढेर लेख्नै नजानेर गरे पनि भयो, औँठा छापे भए पनि भयो। अर्थतन्त्र चाहिँ कतिको सहज विषय हो, यहाँले कसरी बुझ्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो डिग्री र यो अलिकति जोड्न मिल्दैन क्या हजुर, किनभने अर्थतन्त्र राम्रो बनाउन फेरि पिएचडी गरेर मान्छे आएको आए होइन, तर सम्हालिएन नि होइन।
आए देखियो
भनेपछि यो डिग्री र यो छुट्टै कुरा हो जस्तो लाग्छ नि अब तपाईँ होइन।
ल, म डिग्रीसँग जोडेन,
अब अर्थतन्त्र भने एकदम कस्तो भने हजुरले अघि भन्नुभयो मेरुदण्ड भन्ने एउटा कुरा भयो होइन, आम बुझाइ।
आम बुझाइ त्यो छ।
त्यो सँगसँगै यो यस्तो जटिल चिज हो कि यसले एउटा साँचो जस्तो गरेर पनि काम गर्छ क्या। साँचो के आधारमा भने चाहिँ यो जति पनि समस्याहरू छन् नि, मलाई के लाग्छ भने यो जनतालाई चरम गरिबीमा राखेर यो सामाजिक समस्याहरूलाई उन्मूलन गर्न यो गर्न नसकिने चिज हो क्या। किनभने यो गरिबीले गर्दा कतिवटा समस्या जन्मिया हुन्छ हैन। आर्थिक रूपमा हामी सम्पन्न हुँदै गयौँ भने त्यसले हाम्रो यो समाजको धेरैवटा समस्यालाई समाधान गर्न होइन कि समाधान गर्नलाई सजिलो बनाएर लिएर जान्छ। त्यो त्यस्तो खालको चिजको एउटा साँचो पनि हो। र यसलाई बुझ्नुपर्दा यो कस्तो छ भने यो मलाई चाहिँ अलिकति यो केही चिज बुझ्नलाई मलाई कन्सेप्चुअलाइज गर्नु रमाइलो लाग्छ। अब यसलाई नेपालीमा के भन्छ थाहा छैन, फेरि दर्शकहरूले भन्नुहुन्छ होला मलाई होइन।
फेरि उहाँहरूको प्रतिक्रिया हुन्छ।
त्यो कन्सेप्चुअलाइज गर्दा मलाई के लाग्छ भने यो हामीहरूको सिक्री हुन्छ नि हजुर, चेन सिक्री जस्तै गरेर बनेको हुन्छ। हजुरले भनेको यो सबै समस्याहरू जुन लिस्टमा भन्नुभयो हजुरले, त्यो समस्या के गरेर आएको भने यो चेनहरू भाँचिए, बिचमा ब्रेक भयो।
ब्रेक भयो
त्यो चेनहरू ब्रेक हुन थालिसकेपछि त्यसले यो आर्थिक समस्या त लिएर आउँछ नै, त्यो आर्थिक सँगसँगै त्यसले सामाजिक समस्याहरू पनि लिएर आउँछन्। यो मल्टिपल लेयरमा बसेको हुन्छ, यो त्यसको प्लेयरहरू हुन्छन् नि हजुर, त्यसमा समावेश हुनेहरू विभिन्न वर्गका हुन्छन् हैन। यो मल्टिडाइमेन्सनल हुन्छ, र
भनेपछि एउटा चेन ब्रेक भयो भने यसले धेरै ठाउँमा असर पार्छ।
धेरै धेरै धेरैवटालाई त्यसले असर पार्छ। अब यो हामीहरूको त अहिले यो मल्टिपल ठाउँमा धेरैवटा ठाउँमा ब्रेक भइसकेका छन् र त्यो ब्रेक हुँदै जाने क्रममा के हुन्छ भने एउटा ठाउँमा ब्रेक भएपछि त्यसले दुईवटा समस्या जन्मायो भने त्यो दुईवटा समस्याले अर्को दुईवटा समस्या जन्माउँदै लिएर जान्छ।
त्यो चेन भन्नाले कसरी बन्या हुन्छ? जस्तो चेन त भन्नुभयो यहाँले, सामान्यतया बुझाउन त्यसलाई
अब हजुर हेर्नु, अब चेन भने कस्तो भने हजुर यो अब सोसियलिस्ट इकोनोमीहरू भन्छ नि हजुर, यो भने कस्तो भने यो इन्कम डिस्ट्रिब्युसनहरू भन्ने कुरा हुन्छ नि, आयहरू सबैले बराबर रूपमा बाँडिएको हुनुपर्छ। अब चेन कस्तो छ भने हजुर, अब यो माथि राज्यको रूपबाट हेर्ने हो भने जस्तै भनौँ न हजुर, कृषि मन्त्रालय हामीहरूको हेल्थ मिनिस्ट्रीसँग काम गरेर आउनुपर्छ, स्वास्थ्य मन्त्रालयसँग। हेर्नुहोस् त यो चेन माथिल्लो लेभलको होइन।
यो यसरी जोडिएको,
अब अहिलेको यहाँको स्वास्थ्य मन्त्रालय के गरेर बसेको छ भने स्वास्थ्य सुविधा उपलब्ध गराउने मात्रै छ होइन, हस्पिटल बनाऊ, स्वास्थ्य चौकी बनाऊ भन्ने। त्यो भने कस्तो हो भने आफैमा नराम्रो त होइन, तर त्यो चाहिँ कस्तो भने एउटा समस्या समाधान गर्न जाने ठाउँ भयो। तर जब हामीहरूको यो खाद्य वस्तुहरू नै यो विषादी रहेको छ भने अथवा अहिले जसरी छ खाद्य वस्तुहरूमा, त्यसले गर्दा यतापट्टि कस्टमर बनाइदिए जस्तो मात्रै हो होइन। जस्तै अब यो अलिकति तलपट्टि आएको इकोनोमीमा हेर्नुभयो भने चाहिँ हुन्छ नि, जसले यो इकोनोमिक ट्रान्ज्याक्सन गरेर हुन्छ, राज्यको एउटा भूमिका हुन्छ। त्यसपछि यसमा यो बिजनेसहरू इकोनोमी भनेर तलपट्टि व्यापार व्यवसायहरू हुन्छ नि, त्यसमा फेरि अर्कै खालको तरिकाले यो चलिरहेको हुन्छ। मल्टिपल लेयरमा माथिको एउटा भयो, अब यहाँ तलको लेयरमा अर्कै तरिकाले चल्छ
तर यहाँ चाहिँ भएको रहेछ नि त उल्टो तरिकाले। यहाँले भने जस्तो अखाद्य वस्तु खुवाएको छ, कृषि मन्त्रालयले चेक जाँच गर्दैन, बिरामी बनाएको छ, अस्पताल त पठाएको छ
हो, त्यो एउटा चेन भयो होइन।
होइन। त्यो चेन त भयो, तर उल्टो दिशाको चेन भयो कि होइन। यहाँले भने जस्तो चेन त भयो, तर बिरामी बना अनि उपचार गरेर तैँले पैसा कमा भने जस्तो भयो होइन र। अनि तलको मान्छेहरू जोडियो त्यहाँ, बिरामी भएर जाने त फेरि तलको भयो, नीति नियम माथि बन्यो, यो चेन चाहिँ अब गडबड भयो होइन हामी कहाँ।
हो, यसरी नै चेन्ज गरेर अब हजुरको यो अर्थतन्त्रको पनि अब आर्थिक अब अर्थ मन्त्रालयको कुरा हुने भने अहिलेसम्म अर्थ मन्त्रालय कसरी चल्यो भने उसले ट्याक्स रेभेन्यू कसरी भित्र ल्याउनेसँग मात्रै सरोकार राख्यो। उसले व्यापार व्यवसाय जुनसुकै अवस्थामा होस् उसलाई ध्याउन केमा मात्रै छ भने अथवा छ अहिले पनि पहिलादेखि नै थियो, उसले ट्याक्स रेभेन्यू कहाँबाट बढी लिएर आउन सक्छ भन्नेसँग मात्रै सरोकार राख्यो। तर त्योभन्दा बढी
त्यो जनतालाई कतिको सजिलो सहज भयो भन्नेतिर उसको ध्यान भएन।
भएन भन्दा नि उसलाई ध्याउनै छैन जस्तो लाग्छ कि अलिकति उसले विचार गरेको भए होइन। जस्तै अब एउटा फ्याक्ट्री भनौँ न यहाँ होइन, एउटा चेन कसरी बन्छ भने अब प्रडक्सनमा जाउँ होइन, प्रडक्सनको छुट्टै खालको चेन हुन्छ, यो फेरि यसबाट आउने जुन चाहिँ पैसा हुन्छ इकोनोमीमा आउने, त्यसले फेरि यता सर्भिस इन्डस्ट्रीलाई अर्कै असर पार्छ, प्रडक्सन छुट्टै भएन। प्रडक्सनलाई हजुरले चेनमा हेर्ने हो भने जस्तै एउटा परिकल्पना गरौँ होइन, हामीहरूको पहिला यो विराटनगर जुट मिल थियो नि होइन, यता कृषकले के गर्थे, जुट उत्पादन गर्थे होइन, जुट मिलमा गयो, जुटको बोरा बन्यो, त्यसपछि गएर सिमेन्ट फ्याक्ट्री जान्थ्यो, भनेपछि त्यो एउटा चेनमा गएको थियो बुन्नेदेखि लिएर सबै।
सनपाट उत्पादन गर्थे,
जस्तै यदि हामीहरूकोमा अहिले भनौँ न हजुर यो प्रशस्त रूपमा यो के अरे रबर फार्मिङ भएको भए, रबर ट्री फार्मिङ भएको भए त्यसले गोरखकाली टायरलाई केही न केही मात्रामा हामीहरूले त्यहाँ कच्चा पदार्थ दिन सक्थ्यौँ। त्यो अर्को चेन भयो। त्यो अब त्यहाँबाट यदि त्यो टायर उत्पादन भएको भए आज हामीहरूले बाहिरबाट टायर लिएर आउनु मिल्दैन, पर्दैन थियो भनौँ, कम इम्पोर्ट गर्नु पर्थ्यो होइन। त्यो तरिकाले यो चेनहरू चाहिँ बन्दै गयो,
अहिले चाहिँ ब्रेक भएको छ। यहाँको परिभाषा अनुसार, यहाँको अनुसन्धान अनुसार अर्थतन्त्र एउटा चेनले बनेको हुन्छ, त्यो चेन नै ब्रेक भयो होइन त?
र एउटा मोसनमा हिँड्छ
त्यो मोसनमा म आउँछु। अब बोधराज सर, यहाँको परिभाषा र यहाँले जानेको चाहिँ अब हुन त ठ्याक्कै 2 र 2 जोडेर 4 भए जस्तो यो कुनै फर्मुला त होइन, उहाँले यो ब्रेक यसरी भएको छ भन्नुभयो। यहाँको बुझाइमा चाहिँ अर्थतन्त्र के हो खासमा?
समग्रमा अर्थतन्त्रकै कुरा गर्ने हो भनेदेखि हामीले यो त सबै कुरा भयो। आज हामीले एउटा एपिसोडबाट एउटा कुराहरू एक ठाउँमा मात्रै एङ्गलमा कोट्याउन मात्रै सक्नेछौँ, किनभने यसका पार्ट्सहरू फ्याक्टर्सहरू धेरै नै छ, भास्ट छ र अब त्यो सबैभन्दा बढीमा नि यही हो।
हजुर,
सरले चेन भन्नुहुन्छ, एकदम हो। र मैले चाहिँ के भन्छु भनेदेखि अर्थतन्त्र भनेको रकम, पैसा, पैसा र पानी एउटै चिज हो। यो पानीको फ्लो जसरी बग्छ क्यास त्यसै गरी फ्लो हुनुपर्छ, बजारमा बग्नुपर्छ। पानी बगिरहेको ठाउँमा जमिनले त्यो खोलाको किनारको बालुवाले सुरुको टाइममा एकचोटि पानी सोस्छ, अनि त्यसपछि पानी बग्दै गयो भने पानी जति तल जान्छ त्यति ठुलो हुँदै जान्छ, तर तलको बालुवाले कहिले पनि पानी सोस्दैन। याद छ नि मुनिको पानी, मुनिको बालुवा त चिसैरहन्छ नि।
तलको भनेको मुनिको
हो, तपाईँ हामीसँग क्यास यसै गरी चलिदियो भने, पानी बगेजी गरेर चल्यो भने कहिले पनि कुनै पनि व्यक्तिलाई, न सरकार न पब्लिक, कसैलाई पनि पैसाको खाँचो छ भन्ने हुँदैन। त्यो फ्लो भइरहेको हुन्छ, त्यो फ्लो हुँदै गर्दाखेरि तपाईँको समस्याहरू टरिरहेका हुन्छ, एज बढिरहेका हुन्छ, समस्याहरू कार्यान्वयन भएर टर्दै गइसके पछाडि मान्छे सेटिस्फाई भएर सन्तुष्ट भएर निस्किरहेका हुन्छ। त्यो भएको हुनाले हाम्रो देशमा यो किसिमले यसलाई फ्लो गराउने गरी अर्थतन्त्रमा सोचेको मन्त्रीहरूले पाइएन।
किन, कहाँनिर के भएर यो फ्लो रोकियो त?
एकदम के भयो भनेदेखि हामीसँग पिएचडी गरेकै अर्थतन्त्रबाट अर्थशास्त्रका कुनै एउटा विधाबाट डक्टर गरेका पिएचडी गरेकै व्यक्तिहरू लिएर आइयो। अब यहाँ दुई किसिमका व्यक्तिहरू आए, ठाडो आरोप नलगाउँ, कोही चिटचोर ल्याए कि के गरे थाहा छैन, किनभने आफ्नो क्षमता त्यहाँ देखाएनन्, त्यसकारण लेखेरै ल्याएको भए पनि चिटचोर ल्याए अथवा घोकेर ल्याए, प्रयोजनमा ल्याएनन्, कि घोकेर ल्याए प्रयोजनमा ल्याएनन्, एउटा त्यो। अर्को अब अर्थतन्त्रका फ्याक्टरहरू जम्मै छुटिँदाखेरि हामी अब बैङ्किङ अर्थतन्त्र अन्तर्गत आयो, उत्पादन अर्थतन्त्र अन्तर्गत आयो, अनि त्यसपछि गएर त्यो रकम लगाउने फाइनेन्सियल सेक्टरहरू हुन्छन् होइन, त्यो फाइनेन्सियल रूपमा लगाउँदाखेरिका विभिन्न फ्याक्टरहरू भयो नि त, रेट अफ रिटर्नहरू भए, आय आर्जन कसरी हुने, डेभलपिङ गर्ने कसरी, पोलिटिकल इकोनोमी कसरी लिएर जाने, इन्डस्ट्रियल इकोनोमी कता लिएर जाने, यहाँ हरेक पार्टहरू माथि गइसके पछाडि जान्छन्। यिनीहरूमध्ये एउटा पार्टमा लिएर गएर उसले पिएचडी गरिदिन्छ। अब गरिदियो के, एउटा मानिलिनुहोस् तपाईँले रेट अफ रिटर्नमा गरिदियो उसले, आय आर्जन कति हुने र ऊ बैङ्कको लागि उपयुक्त व्यक्ति हो पिएचडी गरेर। रेट अफ रिटर्न हेर्नका लागि, इन्भेस्टमेन्टको लागि ऊ उपयुक्त पात्र हो, न कि हाम्रो अर्थ मन्त्रालयको मन्त्रीको लागि। अब मन्त्री भएको मान्छेले सरकारी त्यो त पोलिटिकल इकोनोमी चाहियो, अब उसले चाहिँ कसरी आय आर्जन गर्ने, कसरी नाफा बढी कमाउने, कसरी प्रवर्धन गर्ने भनेर बिजनेस प्रवर्धन गर्ने विषयमा पिएचडी गरेर अनि त्यहाँ गएर अर्थ मन्त्रालयमा गएर अर्थमन्त्री भएर त्यो लागू गरिदिन थाल्ने बित्तिकै त जनता सोचियो, इन्डस्ट्रीलाई पो नाफा निकाल्ने तरिका भयो, तर राज्यलाई नाफा निकाल्न भनेर खोज्यो भने त्यो पोलिटिक्स ठ्याक्कै उल्टो हुन्छ। अब यस्तै कुनै एउटा पार्टको मात्र ज्ञान राख्ने र पिएचडी गरिसके पछाडि अर्को सेक्टरका मान्छेहरू र अन्य व्यक्तिहरू आफ्ना समकक्षीहरू उनीहरूका अगाडि म चाहिँ कम जान्ने हो र भन्ने सरसल्लाह शुद्ध पनि नलिने आफ्नो पाराले त्यो काम गर्ने
भनेको पिएचडी गरेका अर्थमन्त्रीहरू हुँदाखेरि यस्तो भयो।
हो। एउटा कुरो नेपालको राजनीतिमा के भएको छ भनेदेखि सबैभन्दा विद्वान व्यक्ति कुनै एउटा सेक्टरको एकदम स्पेसलिस्ट व्यक्ति राजनीतिमा गयो भने ऊ आफूभन्दा जान्ने अरू छैनन् भन्न ठान्छ, ऊ जान्दछ जम्मा एउटा कुरो। अनि 10वटा समस्यामा 9वटा ठाउँ भत्ताभुतुङ्ग बनाइदिएर एउटा ठाउँ बनाएर कहाँबाट भन्छ?
तर पछिल्लो समयमा झन् अर्थतन्त्र डामाडोल भयो क्या।
तपाईँको शरीर सुन्नु न
जस्तो पहिला यस्तो थिएन नि त, 46 भन्दा अगाडि पनि यस्तो स्थिति थिएन, 46 पछि पनि 62-63 को गणतन्त्र आउँदासम्म यस्तो स्थिति थिएन, गणतन्त्र पछि पनि तपाईँको 72 को संविधान बन्दासम्म यस्तो स्थिति थिएन।
हो।
झन् झन् बिग्रिँदै गयो क्या मान्छे, झन् झन् अपडेट हुँदै गयो, पढाइ लेखा हुँदै गयो, अर्थतन्त्र बिग्रिँदै गयो।
अब सुन्नुहोस् यो,
किनभने
अब सुन्नुहोस् है, यहाँ म एउटा आशाको केन्द्र पनि राख्छु, किनभने यो 3 वर्षभित्र हामीले सबै चेन्ज गराउन सकिन्छ सहजै सहजमा। हामी कहाँ त्यतिसम्म खत्तम भएको छैन, तर यिनै पात्रहरू बसिराख्ने हो भने 3 वर्ष होइन 30 वर्ष पनि केही हुनेवाला छैन। यसमा परिवर्तन गर्न जरुरत छ। अनि तपाईँले भन्नुभएको हिजो थिएन आज छ। हिजोको इकोनोमी र आजको इकोनोमी, तपाईँको हिजो गर्ने खर्च र आज गर्ने खर्चको आकाश जमिनले परिवर्तन भएको छ। हिजो तपाईँले गाउँघरमा बसेर आफूलाई खानालाई पुग्ने गरी कमाएर आफ्नो दिनाचार्य जति पुग्ने राख्नुहुन्थ्यो, त्यसबाट उब्रेको बेचेर जति आउँछ त्यसले मात्रै तपाईँले थप सुविधाहरू रोज्नुहुन्थ्यो। अहिले तपाईँलाई यसरी कुर्न पाउनुहुन्न, परिवर्तन भइसक्यो। के भनेदेखि हिजो अब चाहिँ तपाईँले अनिवार्य खर्चको लागि कमाउनु पर्नेछ। हिजोको अनिवार्य खर्च भनेको हिजो अनिवार्य रूपमा खानालाई कमाइन्थ्यो र थपका लागि मात्र प्रयोग हुन्थ्यो। अहिले अनिवार्य खर्च के भएको छ? अब तपाईँ सन्चोले हिजोको जसरी 50 सालको जसरी सुत्न पाउनुहुन्न। हिजो 50 सालमा तपाईँले 5,000 रुपियाँ 10,000 रुपियाँ पैसा सबै घर खर्चहरू सबै टारेर घरमा इन्डिभिजुअल्ली बसेर टारेर 10,000 निकाल्नुभयो भने त्यो 10,000 रुपियाँ पैसाले तपाईँले थप एउटा कुनै काम गर्ने अथवा केही गर्न सक्नुहुन्थ्यो। तर आज तपाईँ उल्टो दिशामा पुगिसक्नु, उल्टो दिशामा पुग्नुभयो भनेको दिशा त उल्टो होइन, सही हो। अनि तलको त्यो आय आर्जनको स्रोतलाई पनि यसै संसार ढालिएन। अर्थात् आज तपाईँले लोन लिएर काम गर्नुपर्ने हुन्छ, लोन अपरिहार्य भएको छ। लोन लिइसके पछाडि महिना मर्दा किस्ता हाल्नु पर्यो। अब 25 गतेदेखि तनाव सिर्जना भएको छ। तपाईँले हिजो फ्रीमा एकचोटि रेडियो अथवा टेलिभिजन घरमा लिएर गएर किनेर लगिदिए पछाडि घरमा राखिदिइसके पछाडि त्यसलाई चलाएर हेर्न सक्नुहुन्थ्यो। अब त्यसलाई तपाईँले फी भर्नुपर्छ मासिक। हिजो तपाईँले डाँडामा बसेर दाईको नाम भाइको नाम राखेर ठुले साइला भात पाएको आइजो भन्न पाउनुहुन्थ्यो। कर्नल फुके पछाडि जब मैले ध्यान आकर्षण हुन्थ्यो, ड्युटीमा बोलाउनु पाउनुहुन्थ्यो। अहिले एसएमएस र मेसेज हाल्न पर्ने हुन्छ, त्यसको लागि खर्च र त्यो परिवारभित्रै पल्लो कोठा बसेका मान्छेलाई पनि मिसकल दिने कि कसले गर्ने हो।
भनेपछि सुविधाले पनि हामीलाई हो,
अब खर्चहरूका खर्च अनिवार्य खर्चहरू थपियो। तपाईँ मोबाइल नलिकन बस्न सक्नु भएन, बच्चालाई नपढाइकन बस्न सक्नु भएन। हस्पिटलमा गएर उपचारको निम्ति हिजो धामी झाँक्रीले फुकेर मात्रै बस्थे, मर्थ्यो जान्थ्यो बढ्थ्यो, एज कम थियो हामीहरूको होइन। तर अब हस्पिटल तपाईँ अनिवार्य रूपमा पुग्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर अब सामाजिक रूपमा तपाईँले अहिलेका वैज्ञानिक पूर्वाधारहरू प्रयोग गर्नु पर्यो, त्यसको लागि कस्ट लाग्छ, बिहोर्नु पर्यो। त्यो बिना तपाईँको कुनै पनि काम हुँदैन। अहिले तपाईँले लोन अथवा ऋण लिएर बैङ्कमा तिर्नु पर्यो। हिजो गाउँमा एक वर्षमा ब्याजसहित थपेर दिए पुग्थ्यो, तपाईँले कम्तीमा 365 दिनसम्म आनन्दले त्यही पैसालाई आयार्जन गर्दै गर्दै बस्न पाउनुहुन्थ्यो। अब महिनै पछि तपाईँले किस्ताको रूपमा पैसा बुझाउनु पर्ने हुन्छ। एमओई सुरु भयो। इन्टरनेसनली दैनिक काम गर्ने मान्छे उद्योग अथवा सर्भिस होल्डरहरू, विदेशमा त विकसित देशहरूमा त म्याक्सिमम् पिपुल चाहिँ सर्भिस होल्डिङमा हुन्छ। सर्भिस होल्डिङमा भएको मान्छेहरूको नियमित आम्दानी हुन्छ। नियमित आम्दानी हुने मान्छेले खर्च गर्ने ठाउँलाई त्यो इकोनोमी लिएर आएर यहाँ राखियो जहाँ वर्षमा 6 महिनामा मात्र आम्दानी हुन्छ। हेर्नुहोस् है, यो आम्दानी हुने भनेको खेती किसानी गर्ने मान्छेले कहिले पैसा पाउँछ? भाउ दियो भने मात्रै वर्षको 2 चोटि अथवा 3 चोटि क्यास लिन पाउँछ।
भनेपछि अहिलेको अर्थतन्त्रको समस्या आउनुमा यी सुविधाका कुराहरू।
हो, यी कुराहरूलाई यी सुविधा सँगसँगै यो सुविधामा ढाल्ने बेलामा हामीले त्यो इकोनोमीलाई चाहिँ हामीले चेन्ज गरेनौँ।
अब म आउँछु तपाईँ कहाँ। जस्तो सर, अर्थतन्त्रको परिभाषा यहाँले दिनुभयो, त्यो कसरी चलायमान हुन्छ, कसरी बनेको हुन्छ? उहाँले त एउटा खोलामा पानी बगेको उदाहरण दिनुभयो र अहिलेको अर्थतन्त्रमा समस्या, आर्थिक समस्या र आर्थिक क्राइसिसको कुरा चाहिँ उहाँले अत्याधुनिकतामा र सुविधाले गर्दाखेरि पनि हामी कहाँ आयो भन्नुभयो। यहाँले भन्नुहोस् त, यो अर्थतन्त्र कसरी चलायमान भइरहेको हुन्छ? ठ्याक्कै उहाँले भने जस्तो अहिले जुन सेवा सुविधा र अहिले जुन आधुनिकताको नाममा खर्च बढ्यो त्यसकारण आर्थिक क्राइसिस आएको हो।
यो अर्थतन्त्र चल्ने भन्ने चिज कस्तो हो भने चाहिँ यो हुनुपर्छ चाहिँ कस्तो नि, हजुरले जस्तै अब यो इकोनोमिस्टहरूको यो कुरा आयो नि होइन, एउटा इक्जाम्पलको लागि लिउँ होइन, यो बोतल हो, हजुरलाई मैले यसरी यो बोतल हो यो बनाएर देखा भनेर के आउँछ भने हजुरले यो डल्लो मात्रै देखाउनुहुन्छ नि होइन। तर मैले यसरी यो टेबलमा राखिसकेपछि यसको यो सेप त परिवर्तन भयो नि त, अघि जसरी देखिराख्नु भएको थियो त्योभन्दा अहिले हजुरले अहिले फरक तरिकाबाट देख्नुभयो नि होइन। उहाँले भन्नुभएको एउटा कुरा पनि के ठिक हो भने हजुर, यो इकोनोमिस्टहरूले हेर्दा के गर्छ भने इकोनोमिस्ट भने इकोनोमीबाट मात्रै हेर्छ नि त, उसले उसको एङ्गल इकोनोमिस्टको मात्रै हुने भएपछि उसले के देख्छ, यो डल्लो देख्छ होइन।
अगाडिको भाग मात्रै देख्यो
अब यो अर्थतन्त्र भने चाहिँ कस्तो हो भने हजुर, यो एउटा बल जस्तै हो हजुर। यो नर्मली त्यो बल कस्तो हुन्छ भने हजुर हिउँमा खेल्न जानुभयो, हिउँमा खेल्नु भएको छ छैन है।
छैन,
हामी रसियामा हुँदा चाहिँ के गर्थ्यौँ भने हजुर, म यता माथितिर गएको छैन, रसियामा मेरो एक्सपिरियन्स, त्यो हिउँ परिसकेपछि त्यो सानो बललाई हुन्छ नि, त्यो गुडाउँदै गयो भने स्नोमा त्यो बल बिस्तारै ठुलो भएर आउँछ।
त्यो
त्यसले किनभने अरू त्यो स्नोलाई त्यो आफूसँग जोड्दै जोड्दै लिएर आउँछ, त्यो बल टाँसिँदै जान्छ, बल ठुलो भएर आउँछ, कस्तो जत्रो बनाए पनि भयो।
टाँसिँदै जान्छ,
तर त्यो कस्तो हुन्छ नि, गरुङ्गो भएर आउँछ होइन, त्यो भित्र किनभने त्यो त सलिड छ नि त होइन। तर बलको हजुरले यो साइज हेर्नुभयो भने त बाहिरबाट यसरी ठुलो भएर त देखिन्छ नि, पहिला यत्रो थियो बल, पछि यत्रो भयो भनेपछि यो साइज होइन।
हिउँ भरियो जे होस् बाहिर
हो, इकोनोमिस्टले हेर्दा चाहिँ कसरी हेर्छन् भने यो कत्रो भयो त भनेर मात्रै हेर्छ। यत्रो थियो, यत्रो बोतल ल्याएर राखिदियो भने त हजुरलाई अघिको बोतलभन्दा अघिको सर्कलभन्दा ठुलो देखिन्छ नि त होइन। हजुर, यो ठुलो भए त हो। यो इकोनोमिस्टहरूले हेर्ने चाहिँ यो ठुलो भयो कि सानो भयो मात्रै हेर्छन् कि हजुर। सिङ्गो रूपमा उसले बललाई त देखा हुँदैन होइन, तर त्यो बल भित्र हावा छ कि त्यो सलिड छ पनि थाहा हुँदैन नि त। त्यो त उसले त इकोनोमी पहिला हाम्रो यतिको बजेट चाहिँ यत्रो भयो, सानो भएन भन्नुभएको थियो हाम्रो इकोनोमिस्ट एकजना नेताज्यूले होइन हजुर। अब कस्तो भयो भने हजुर, उहाँले त इकोनोमी ठुलो भए मात्रै देख्नुभयो, तर भित्र त हावा थियो नि, हावा पनि हुनसक्छ तर अर्को बल पनि हुनसक्छ। हुनुपर्ने चाहिँ त्यो स्नो बल जस्तै हो, भित्र कोर कडा। त्यो कोर कडा कसरी भने मैले एउटा हजुरलाई एक्जाम्पल दिन चाहेँ। म धेरै यो पुटिनको हेरिरहेको, मैले के गर्छु भने मान्छेले किताब पढ्छन् होइन, म चाहिँ उसले के गर्न खोजिरहेको छु त्यसमा ध्यान दिइरहेको छु क्या। रसियाको इकोनोमी कोल्याप्स भयो है, जब पुटिनले लिन थाले उसले हाम्रो यो बन्द गरे जस्तै बेचेको यो इन्डस्ट्रीहरू थियो नि होइन, त्यो सबै खोल्न थाले उसले, त्यो ओलिगार्क्सहरूले
उद्योग कल कारखाना यहाँ पनि त्यस्तै थियो, त्यहाँ पनि त्यस्तै थियो होइन, उद्योग कल कारखाना
त्यहाँ पनि त्यस्तै थियो हो। अब त्यो हुने साथ के भयो भने यो इकोनोमीमा भने कस्तो हुन्छ भने अब यो शिक्षासँग पनि जोडौँ, मैले चेनबाटै कुरा गर्छु होइन। हाम्रो शिक्षादेखि नै समस्या छ हेर्नुहोस्। हाम्रो शिक्षा भने खास के हो भने यो एजुकेसन मिनिस्ट्री भने एउटा हाम्रो नेसनल रिसोर्सको एउटा पार्ट हो। एजुकेसन सिस्टमबाट होइन, हामीहरूको यो एजुकेसन सिस्टमबाट विद्यार्थीहरू निस्किन्छन् है। विद्यार्थी जो निस्के उसले भोलि गएर रोजगारी पाएन भने उसले इकोनोमीमा कन्ट्रिब्युट गर्न सक्दैन। उसले गएर जागिर पायो अथवा उसले कुनै एउटा काम गर्यो भने त्यसबाट कमाइ हुन्छ, त्यसबाट उसले इकोनोमीलाई जारी राख्छ नि त होइन। हजुर, त्यो चलायमान हुन्छ।
त्यो चलायमान हुन्छ।
अब अहिले के भयो भने त्यो बजार छ कि छैन थाहा छैन, खुरुखुरु स्टुडेन्ट निकालेपछि के भने उनीहरूले रोजगारी पाउँदैनन्, यहाँ पाउँदैनन्, कहाँ कहाँ अपर्च्युनिटी छ त्यतै जान्छन् उनीहरू होइन। भनेपछि इकोनोमी भने यो समस्या चाहिँ हाम्रो समस्या भने त्यहीँदेखि छ क्या हजुर। अब यो कस्तो चिज हो भने यसलाई बुझ्नलाई यो यो परबाट बसेर 360 डिग्रीबाट हामीले हेर्नुपर्छ यसलाई। जस्तै अब भने नि अब मानिलिउँ भनेपछि शिक्षा कस्तो बनाउनु पर्यो भनेपछि हाम्रो इकोनोमीमा कन्ट्रिब्युट गर्नलाई केमा मार्केट छ त अहिले, त्यो बुझ्नु पर्यो। भोलि गएर ल के अरे भनौँ न अझै आयरल्यान्डले पहिला उनीहरूले यस्तो एउटा नीति परिवर्तन गरे कि उनीहरूको जुन त्यो एजुकेसनबाट निस्केको यो विद्यार्थीहरू थिए श्रम बजारमा बिकाउ भए उनीहरू, यति बिकाउ भयो कि भोलि गएर आयरल्यान्डमा यो एप्पलदेखि लिएर माइक्रोसफ्टहरूदेखि लिएर सबैजना यता आए।
सो श्रम बजारमा आउने
त्यो बजारलाई अट्र्याक्ट गर्नुपर्छ त्यो। अब यसलाई यो अब प्रब्लम नै के हो भने आज हामीहरूले यसरी कुरा गर्दाखेरि यो 360 डिग्रीबाट हामीले कहिले पनि हेरेनौँ के हजुर।
त्यो कस्तो हो 360 डिग्री भने?
अब भने नि त अब इकोनोमीसँग यता शिक्षा मन्त्रालय को सरोकार छ कि छैन?
360 भने त पुरै सर्कलमै हेर्न पर्ने भयो त।
हजुर भने त हजुर मैले इकोनोमीसँग यहाँ के अरे शिक्षा मन्त्रालय जोड्न आइसक्यो हेर्नुहोस्, होइन हजुर?
भनेपछि हामीले त इकोनोमी भनेपछि अर्थ मन्त्रालय मात्रै बुझ्यौँ होइन?
अर्थ मन्त्रालय हो यहाँ बुझ्यो होइन हजुर। अब हजुरले हेर्नुभयो भने इकोनोमीमा अरू कन्ट्रिब्युट गर्ने धेरैवटा फ्याक्टर हुन्छन् हेर्नुहोस् होइन। मैले एउटा आर्टिकल लेखाएको थिएँ हजुर यो केही समय अगाडि, हजुर दुईजनालाई दिन्छु यो चाहिँ मैले वर्गीय अर्थतन्त्र सुधार भनेर लेखाएको थिएँ क्या हजुर।
ए हजुर हजुर,
अब यो लेखेको लगभग अब 2 वर्ष बढी भइसक्यो, 3 वर्ष हुन लाग्यो। अब हुन्छ हुन्छ।
यसको लिङ्क पाइन्छ भने हामी डिस्क्रिप्सनमा हालिदिउँ न, मलाई लिङ्क सरले दिनुहोस् न।
अब यसमा चाहिँ के छ भने यो अर्थतन्त्र हेर्नुहोस् है, यसलाई हजुरले कसरी भिजुअलाइज गर्ने भन्ने कुरा आउँछ समस्या हेर्नलाई।
हजुर,
हेर्नुहोस् है, सरकारको तर्फबाट के हुन्छ भने यो अर्थतन्त्रमा फेरि कस्तो छ भने आयको एउटा प्रमुख भूमिका हुन्छ नि त। हाई इन्कम हुन्छ, मिड इन्कम हुन्छ, मिड मिड इन्कमहरू हुन्छन्, लोवर इन्कमहरू हुन्छन्। अनि त्यसमा मैले हेर्दै जाँदा मैले के देखेँ भने यो तल्लोपट्टि एउटा ब्राकेट छ हाम्रो देशमा होइन, उनीहरू कस्तो छ भने आफ्नो श्रम बेचेर उनीहरूले जीविका गरिरहेका हुन्छन्, आफ्नो श्रम बेच्छन्, कार्पेन्टरदेखि लिएर हजुरको भनौँ न के के होइन, सिप भयो क्या, कार्पेन्टर, प्लमर, इलेक्ट्रिसियन होइन।
गिट्टीदेखि बालुवादेखि ए
अब यो वर्गहरूलाई हामीहरूले डिफ्रेन्ट तरिकाले हामीहरूले यो प्रोत्साहन गर्नुपर्छ। उनीहरूलाई भने उनीहरूको बजार बढाइदिने हो कि हजुर। जस्तै अहिले हजुरको यो पठाओको सिस्टममा हजुरले कार्पेन्टर खोज्न सक्यो भने कति सजिलो हुन्छ होइन। त्यो अब चेन हेर्नुहोस् है, त्यो अहिले कस्तो हुन्छ भने ऊ यहाँ एउटा कार्पेन्टर दाइ हुनुहुन्छ होइन, काम नपाएर बसिराख्नु भएको हुन्छ, उता एकजना कस्टमर हुन्छ, कार्पेन्टर नपाएर बसिरहेको हुन्छ। त्यो लिङ्क गराउने कामहरू भयो होइन, सामान्य सामान्य कामहरू।
सामान्य काम गर्नुभयो,
त्यसपछि फेरि यो मिडल इन्कमवालाहरू के गर्छन् भने उनीहरूले यो इन्डस्ट्रीमा सानोतिनो कटेज इन्डस्ट्रीमा एसएमईहरू भन्छ नि, स्मल एन्ड मिडियम इन्टरप्राइज हो, त्यसमा लगानी गर्ने हुन्छ। त्यसको लागि लगानी वातावरण बनाउनु पर्यो। भनेपछि यो लगानी गर्ने वातावरणले के हुन्छ नि, उसलाई त ह्युमन रिसोर्स चाहियो भनेपछि शिक्षा मन्त्रालयले उसलाई प्रोभाइड गर्नुपर्ने हुन्छ।
यसकारण चेन भन्नुभएको थियो तपाईँले। आज त्यो पुरै ब्रेक छ होइन?
यो चेन ब्रेक छ नि त हजुर। कति हामीहरूको के के सेक्टरमा कति रिसोर्सेस, कति ह्युमन रिसोर्सेस चाहिन्छ हामीहरूलाई थाहा छैन नि त।
अनि हामी त अर्थतन्त्र बर्बाद भयो, आर्थिक समस्या भयो, रोजगारी भएन भनेर चिल्लाइरहेछौँ, कुनै पनि सरकारले समाधान गर्न सकेनन्।
हो
खास 360बाट हेर्नु पऱ्यो।
कि 360बाट हेरेको छैन हजुर।
ल बोधराज सर, बडो गजबको कुरा ल्याउनु भयो हाम्रो जेसन सरले।
त्यो एकदम हामीसँग
हेर्नु त 360बाट अर्थतन्त्र वास्तवमा कसरी बन्या हुन्छ, यो चेनको उहाँले कस्तो मजाले परिभाषा दिनुभयो भने यो जतासुकै पनि यो चेन जोडिएको छ, तर आज त्यो सबै ब्रेक छ। यहाँले चाहिँ कसरी बुझ्नु भएको छ अर्थतन्त्र कसरी बनिएको छ?
अब सुन्नुहोस् है, हामी कहाँ त मेकानिजम पनि कम भएको होइन नि सर। सरकारका मन्त्रीहरू सबै मन्त्रालयहरू छुट्टा छुट्टै मन्त्रालयहरू सरकारले विभाजन गरेर राखेका थियो र सरकारले एउटा निकाय खडा गरेको थियो राष्ट्रिय योजना आयोग भनेर, जो इफेक्टिभ रूपमा यो बहुदल आउनुभन्दा अगाडिसम्म चलेको थियो। हेर्नुहोस् है, बहुदल आउन्जेलसम्म यो 50-52सम्म पनि राम्रैसँग योजना आयोगको उपाध्यक्ष बनाइसकेपछि होइन यी व्यक्तिहरूलाई लिएर आएर राखिन्थ्यो र त्यो योजना आयोगले चाहिँ समग्रमा सबै मन्त्रालयसँग समन्वय गर्ने गरी बजेट निर्माणमा उसले सपोर्ट गर्थ्यो। र त्यो हुँदाखेरि सरले भने जस्तो सबै चेनलाई हेर्ने एउटा अलिक परबाट क्यामेराले खिच्ने ठाउँ थियो।
अहिले त्यो योजना बिल्कुल एउटा कार्यकर्तालाई तलब दिएर त्यो 630 लाख पर्छ होला, त्यो ल्यान्ड क्रुजर पहाड हो, चढाएर हिँडाउने मात्रै हो। र स्ट्यान्डर्ड होटलमा भएको बैठकमा हाम्रो योजना आयोगबाट पनि मान्छे सदस्य थियो भनेर उसको रिपोर्ट लिनेदेखि सिपाए काहीँ कतै पनि छैन। यसको ज्वलन्त उदाहरण भोलि बिहान तपाईँ र म योजना आयोगमा यो चिज बनाऊ भनेर जाउँ, त्यो योजना आयोगको उपाध्यक्षले हजुर मन्त्रीज्यूलाई भन्नुपर्छ, मैले सक्दिनँ भन्छ। कृषिको कुरा लिएर जानुहोस्, कृषि मन्त्रालय जानुहोस् भन्छ, होइन। अब म त यो ग्लोबल वार्मिङमा हिउँ जोगाउँ भनेर एकचोटि गएको योजना आयोगमै के भन्छन् कि हाम्रा डाँडाबाट छहराबाट पानी खसिया छ, 2 इन्चीको पानी तल खसालौँ, माथिबाट 400-300 मिटरबाट त्यो पानीको प्रेसरलाई राखेर 100 हामी 30 देखि 40 मिटर लिएर गएर स्प्रे गरौँ ताकि पानी तल झरन्जेलसम्ममा 50% जति पानी हावामा जान्छ। हावामा जाने बित्तिकै सापेक्षिक आर्द्रता बढ्यो। 3000 ठाउँमा देशमा गरियो भने पूर्व मेचीदेखि पश्चिममा 1 किलोमिटरमा 3टा दरले गरिन्छ। त्यो गरियो भने त्यो चाहिँ अब सापेक्षिक आर्द्रता बढ्ने बित्तिकै त हामीसँग पानीमा त के हावामा पानीको मात्रा बढ्यो, पानीको मात्रा हुने बित्तिकै जहाँ चिसो छ त्यहाँ जम्छ, त्यो हिउँ हो, हाम्रो हिमाल जोगियो। जहाँका साना डाँडाहरू ओसिला छन् त्यहाँका स्टोनहरूमा जब त्यो चिसो पानी पर्छ र ढुङ्गामा पर्ने बित्तिकै बाहिरबाट पानी आउँछ। मैले तपाईँलाई एकचोटि होइन फ्रिजभित्रको बोतल निकालेर बाहिर राखेपछि बोतल बाहिर कसरी पानी आयो त्यो मैले तपाईँलाई देखाएको थिएँ यहाँ।
हो
त्यो बोतलबाट बाहिर पानी किन आउँछ भने बोतलमा पानी आएर टाँसियो, त्यो पानी झर्छ भनेपछि यसरी गरौँ न भनेर म योजना आयोगमा पुगेको थिएँ। सर मैले भएन, वातावरण मन्त्रालयमा, साइन्स एन्ड टेक्नोलोजीमा, अनि त्यसपछि गएर एउटा रहेछ हाम्रो ग्लोबल वार्मिङ भनेर छुट्टै वातावरणीय प्रभाव भनेर विभागै रहेछ। यी सबैलाई पैसा दिनुपर्ने अर्थले यी 5वटालाई कुरा बुझाइदिनु पर्ने कसले? अनि जो गएको छ जागिर खान्छ, त्यसकारण त्यहाँबाट हेरिएको छैन होइन। समग्रमा यसलाई त यति भास्ट खत्तम बनाएका छन् कि अहिले हामीले चाहिँ जनतालाई यो सन्देश मात्र दिन सक्छौँ या भएका कुराहरू जति राखे पनि सरले मैले कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर राख्ने भन्दा पनि आम पब्लिकलाई चाहिँ सबैभन्दा ग्रासरुट, सबैभन्दा बढी खर्च गर्ने, सबैभन्दा बढी आवश्यकता भएको इकोनोमी चलायमान गराउने मान्छे भनेको अहिलेको यो हाम्रो छलफल उसले एक सुन्दैन, सुन्यो भने बुझ्दैन।
त्यो चलायमान गराउनु पर्ने चाहिँ कसले हो खास अर्थतन्त्र?
सुन्नुहोस्, त्यो सबैभन्दा ग्रासरुट हो तपाईँको।
आज सबैभन्दा
अब म तपाईँलाई भन्छु, एउटा एकजना ठेकदारले पूर्ण रूपले काम पायो भने त्यो लेबरले काम पाउने बित्तिकै लेबरले काम पाए पछाडि चाहिँ के हुन्छ भने लेबरसँग सबै कुराको अभाव छ, वाकम्यान किनिहाल्छ उसले। जब कुल्लीले काम पाउँछ नि बजारमा वाकम्यान मोबाइलहरू बढी बिक्न थाल्छ, किराना पसलहरूका ती सामानहरू बिक्री हुन थाल्छन्, कपडाहरू नौलो किन्न थालिहाल्छ। जोसँग छैन उसले उपभोग गर्ने हो नि त। उसँग पैसा आयो भने बित्तिकै उसले पैसा पाउने बित्तिकै अहिले जाडो भइराखेको छ, पैसा छैन, ऊ आगो तापेर बसेको छ भनेदेखि ज्याकेट किन्न हिँडिदिन्छ, गोजीमा नोट भयो भने ज्याकेट किन्न जान्छ नि। तर यही पैसा विनोद चौधरी कहाँ आयो अथवा मै कहाँ आयो, म खुर्र ज्याकेट किन्न जाँदिनँ। म ज्याकेट चित्तबुद्धो अर्को कुन दिन भेटेको छु त्यो दिन चाहिँ मलाई लाइक लाग्यो भने मलाई खाँचो छैन नि, म किन्दिनँ। तर खाँचो हुनेले किन्छ। त्यसकारण हामीले ग्रास रुटको मान्छेलाई पैसा त्यहाँ पुग्ने गरी उनीहरूको हातमा पैसा पुग्ने ठाउँ लिएर जानुपर्छ। यो भनेको सुन्नुहोस् है, यो भनेको उसले काम पाउनु भनेको काम भनेको श्रम भयो, श्रमबाट उत्पादन भयो, उत्पादन पनि भयो, उपभोक्ता नि भयो, अनि उपभोक्ता सेटिस्फाई पनि भयो, अनि निराशा कम हुँदै जान्छ राज्यमा।
अब जस्तो नि सर, आजको आर्थिक क्राइसिस भनेर भनियो व्यापक, यो त लगभग एउटा कमन न्यारेटिभ जस्तो भइसक्यो, साझा भाष्य बनिसक्यो। अर्थतन्त्र समस्या छ, अर्थतन्त्र समस्या छ। कहाँनिर समस्या हो? जस्तो समस्या कहाँनिर हो? जस्तो बैङ्कमा तरलताको अभाव छ, छैन, तरलता व्याप्त छ, बैङ्कमा पैसा थुप्रिएको छ। तपाईँ हामी पैसा चाहियो भने बैङ्कमा गएर ऋण ल्याएर व्यवसाय गर्न सकिरहेको छैनौँ। अब तलको मान्छेले गिट्टी कुटेकै छ, तलको मान्छेले काम गरेकै छ, जति पैसा कमाउनु पर्ने त्यति कमाएर उसको चलायमान भएकै छ। अहिलेको स्थितिमा हेर्दाखेरि समस्या कहाँ हो त? अर्थतन्त्र डामाडोल भयो, अर्थतन्त्र बर्बाद भयो भनेर बैङ्कबाट ऋण पनि हामी लिइरहेको छैनौँ, काम गर्ने मान्छेले काम पनि गरिरहेछ। अनि अब तपाईँ चाहिँ पसलमा जानुभयो भने तपाईँले भने जस्तो मान्छे सामान किन्न आएको छैन, पहिला जस्तो त्यो भिडभाड पनि छैन।
रेस्टुरेन्टमा जानुहुन्छ, पहिला जस्तो भिडभाड छैन, गरेका मान्छेहरू व्यवसाय छोडेर गए, काठमाडौँमा सटर खाली छ भन्ने बाहेक अर्को छैन।
खाने मान्छे पनि छैन।
समस्या कहाँ छ खासमा?
अब सुन्नुहोस्, पहिलो कुरो त उपभोक्तामा, किनभने देशबाट धेरै उपभोक्ताहरू बाहिरियो, कन्ज्युम गर्ने कन्ज्युमर एबलको होइन एकदम प्रयोगकर्ताहरू नै यति बेला यहाँबाट बाहिरियो। तपाईँले भनेको कारणमा अर्थतन्त्र डामाडोल भयो भन्ने अब कुन एङ्गलबाट भन्ने? अहिले सटरहरू खाली हुँदैछन्, डामाडोल भयो, व्यापार गर्न व्यवसाय गर्न मान्छे चाहँदैन, बैंकसँग बैंकले ऋण घटाउँदाखेरि ऋण लिन जाँदैन जनता, त्यो जनता हो र भने हिजै शेरबहादुरले तपाईँले भने सुन्नु भएन, कुनै पनि हालतमा ऋणमा चाहिँ पैसा नल्याए चिनबाट, उसलाई त ब्याज तिर्नलाई गाह्रो भयो भने राज्यलाई ब्याजा पैसा नले, विकास निर्माणको मतलब भएन उसलाई, अब ब्याज धान्न सक्दिनँ म नले भन्छ।
ऋण लिनै खोजेन, बैङ्कमा पैसा थुप्रिया छ,
आम जनताले चाहिँ के भन्ने, ब्याज धान्न सक्दिनँ म गर्दिनँ भन्नु पऱ्यो कि परेन? त्यो लिँदैन। अब यो एउटा एङ्गलबाट खतम भयो अर्थशास्त्र। अर्को एङ्गलबाट हेर्नुहोस्, हिजो 14 अरब रुपियाँ पैसाको विदेशी सञ्चित 14 अरब डलर थियो, आज 22 अरब डलर पुगेको छ।
यसरी व्याख्या भइरहेछ हो।
सुन्नुहोस् है, अब हिजो रेमिटेन्स हामीसँग झन्डै 70-80 अरब रुपियाँ पैसाको रेमिटेन्स थियो, आज खरबबाट माथिको हाम्रो रेमिटेन्स भित्रिरहेछ होइन। हिजो बैङ्कमा लिक्विडिटी अभावका कारणले गर्दाखेरि बेला बेला पैसा पनि चेक नदिएर चेक डिपोजिट गर्न मात्रै पाउने, नगद नपाउने भनेर अवस्थामा थियो। अहिले लिक्विडिटी यति ज्यादा भयो कि बजार बिग्रेर होइन मूल्य घटेर सबै बजारमा गएर इन्फ्लेसन ज्यादा होला भनेर अहिले सरकारले 3%मा रिपो उठाएर राष्ट्र बैङ्कले पैसा थुपारिराखेको छ। हेर्नुहोस्, राज्यभित्र राज्यले नयाँ नोट निकालेर जनताको हातमा पैसा पुर्याउनु पर्ने ठाउँमा जनतासँग अलिअलि भएको पैसा पनि लिएर गएर रेमिटेन्स आउँछ, बैङ्कमा जम्मा हुन्छ, बैङ्कमा जम्मा हुने बित्तिकै रिपो उठ्छ राष्ट्र बैङ्कभित्र चाहिँ।
अनि समस्या कहाँ छ त?
हो, समस्या अब यो उपभोग गर्ने प्रणालीमा छ। जनतामा अहिले केही गरेर यहाँबाट प्रतिफल आउँछ भन्ने ठाउँ छैन। राज्यले समग्रमा यो चिजहरू खोल्दैछ भनेर आशाको केन्द्रहरू देखाउन सकेको छैन। अनि वास्तवमा लगानी गर्ने ठाउँ राज्यले पहिचान गरेको छैन। पुँजी पलायन गराउने ठाउँमा होइन, अथवा ठुलो रकमहरू बोकेर लिएर जाने ठाउँमा, गाडी घोडाहरूमा जसको आवश्यकताभन्दा बढी एबनर्मल कमाइ भएको, तपाईँ कार किन्न जानुभयो भनेदेखि सरकारले त्यो स्रोत खोज्दैन, क्यासा किनेर लिएर आउनुभयो भने, बैङ्कमा नगद राख्न लिएर जानुभयो भने स्रोत मागिरहेको हुन्छ सरकार। 60 लाखको गाडी किन्दाखेरि चाहिँ तपाईँलाई स्रोत नचाहिने, क्यासा किनेर लिएर आउनुभयो भने चाहिँ उसलाई ट्याक्स बढी आउने भयो, ऊ त्यहाँ नबोल भन्छ सरकार। त्यो 60 लाख रुपियाँ पैसा कुन स्रोतबाट आयो, कसरी आयो त्यो भनेर सोच्दैन। अनि यस्ता कुरामा लगानी गर्यो, जबकि व्यक्तिहरू, आम जनताहरू जसले बढीभन्दा बढी खर्च गर्ने क्षमता भएको गर्ने मान्छे थियो, त्यसको आय आर्जनमा सरकारले ध्यान पुऱ्याएन। अब उपभोक्ता भएन यसकारण सुन्नुहोस्, उसँग एबल टु पे तिर्न सक्ने क्षमता अभिवृद्धि हुनुपर्छ आम कन्ज्युमरसँग। कन्ज्युमरहरू क्रिएसन गराइदिनुपर्छ राज्यले, उसको आय आर्जन र उसलाई आय आर्जन गरिसके पछाडि अनि विज्ञापनहरू यी विभिन्न कुराहरू छन् नि, यिनीहरूले उसलाई खर्च गर्न उत्प्रेरित गराउनुपर्छ र उसको खर्च गर्न पर्ने भए पछाडि उसलाई त्यो खर्च जुटाउनका निम्ति खर्चको स्रोत खोज्न बाध्य गराउनुपर्छ। स्रोतको अवसर राज्यले राखिदिनुपर्छ, अवसर राज्यले सिर्जना गर्नु पर्यो। अवसर एचिभ गर्नलाई ऊ दौडिँदाखेरि अनि पुँजी चलायमान भएर आउँछ। तपाईँलाई मैले के भने भनेदेखि यतिखेर हामी कृषिमा उत्पादन गर्नु पर्यो, भएन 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 भन्छौँ, गाउँ डाँडा पाखाबाट जम्मै मान्छे भाग्यो भन्छौँ,
सबै घर खेतबारी बाँझा भए,
घरहरू छोडिदिएर होइन। अब अहिले तपाईँको देशमा 8 लाखवटा घरमा तालचा लागेको छ, घरमा बास बस्ने घरमा तपाईँको, जबकि त्यो करेसा बारीकै सागसब्जीले आम जनतालाई बाहिरबाट ल्याउनु पर्दैन थियो भने हिजो आफ्नो बारीबाट सागसब्जी खानेहरू जस्ता मान्छेहरू अहिले सहरमा आएर अन्तबाट उत्पादन भएको सामान किनेर खाने भएको छ।
तालचा लाग्यो।
अब सुन्नुहोस्, यदि राज्यले होइन, मैले एउटा मोडालिटी पनि भनेको थिएँ गएर अघिल्लो बजेटमा मन्त्रालयमै गएर भनेको थिएँ, जो जहाँ जे फल्छ त्यही, जे जान्दछ त्यही काम देऊ। अब भन्ने मान्छेलाई शिक्षित बनाएर जागिर खुवाउँछु भनेर खोजेर बस्ने हुन्छ। तपाईँ रोल्पामा हुनुहुन्छ, रोल्पामा तपाईँको बारी छ अनि तपाईँको बारीमा कोदो फल्छ, तपाईँलाई त्यहीँनिर सब्सिडी दिनु पर्यो।
अब तपाईँको बारी त्यहीँ छ त तपाईँलाई बारी त्यहीँ छ, कोदो त्यहीँ फल्छ। अब तपाईँले पैसा पाउने त्यहाँ कोदो फलाउन मात्रै, तपाईँ यता कहाँबाट आउनुहुन्छ? तपाईँ त्यहीँ हुनुभयो नि त। हो, अब तपाईँ त्यहीँ हुनुहुन्छ, कोदोबाट तपाईँको प्रतिफलले तपाईँको जीविका चल्छ। अब तपाईँहरू जहाँ बसियो, अब देशका कुना कुना कन्दराहरूमा साना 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 बजारहरू बजारीकरण भइरहेका हुन्छन्, त्यो सामान उपभोग गर्ने हो, त्यसमा चलायमान हुन्छ। त्यो ठाउँसम्म वस्तु उत्पादित वस्तुहरू त्यहाँसम्म पुर्याउँदाखेरि ढुवानी सञ्चालन भयो। ढुवानी सप्लायर्सदेखि लिएर गएर रिटेलर यिनीहरू हरेकको हातमा पैसा जान्छ र प्रत्येक पटक पैसा ट्रान्सफर गर्दाखेरि दुईटा चिज अनिवार्य दिएर मात्रै जान्छ पैसोले। तपाईँको र मेरो हातमा नोट सर हामीसँग चल्यो भने एकपटक मेरो शरीर त्यो मसँग भएको मेरो गोजीको नोट उहाँको गोजीमा जाने बेला यसले दुईटा काम गर्छ, कि सेटिस्फ्याक्सन दिन्छ, कि सर्भिस दिन्छ, कि मुनाफा दिन्छ। पसलेको हातमा नाप पैसा आयो भने र पसलेकोले अर्कोलाई पैसा दियो भनेदेखि यो सामान खरिद गर्यो उसले 9-8 रुपियाँमा, बिक्री गर्यो 10 रुपियाँमा, उसको हातमा पैसा आएर गयो नि त, 2 रुपियाँ नाफा राखिदिएर गयो। अनि यो सामान मलाई खाँचो थियो नि त, मैले वस्तु प्राप्त गरेँ, मलाई यसले सेटिस्फ्याक्सन दिएर गयो। हो, यसरी पैसाले व्यक्तिलाई सेटिस्फाइड गराउँदै लिएर जाने अथवा सर्भिस प्रोभाइड गराउँदै जाने अनि नाफा दिने, यो दुईटा काम कन्टिन्यू गरेर जति फास्ट गर्यो त्यति तपाईँ सेटिस्फाई हुनुहुन्छ। तपाईँका समस्याहरू आए, नगदको कारणले गर्दाखेरि समस्या टरो, तपाईँ अब चिन्तामुक्त हुनुभयो, फ्रेस हुनुभयो। तपाईँसँग पैसा आउँदै गरो, पैसा जाँदै गरो, त्यो बिचमा तपाईँलाई मार्जिन छोड्छ पैसाले, नत्र तपाईँ काम गर्नुहुन्न। मार्जिनले तपाईँलाई आय आर्जन गरायो। अनि म अन्तिम उपभोक्ता जो छु त्यो अन्तिम उपभोक्ताले वस्तु प्रयोग गरो र अन्तिम उपभोग गर्ने चिज प्राप्तिका निम्ति मैले सङ्घर्ष गर्छु। त्यो सङ्घर्ष भनेको उत्पादन हो।
तर आज त यो छैन नि, हामी कहाँ त छैन नि त, हामी कहाँ त यो चलायमान भएन।
हो, यसरी यो चेनलाई घुमाउनु पर्ने छ। छैन।
अब म जेसन सर कहाँ आएँ, जस्तो उहाँले भने जस्तो त्यही प्रश्न म यहाँलाई रिपिट गरेँ कि आज आर्थिक समस्या कहाँ हो? जस्तो हामी कहाँ त middle class, lower class, higher class छ नि त, होइन? अब लोवर मिडिल क्लास पनि छ अर्को। अब हामी कहाँ निम्न वर्ग छ, मध्यम वर्ग छ र उच्च वर्ग छ, यो छ। अब कुन वर्गले अहिले खासमा चाहिँ आर्थिक समस्या झेल्या हो? आर्थिक समस्या झेल्या हो भनेपछि त्यस्तो पनि देखिँदैन, चाडबाड पनि मनाइराखेको छ, मान्छेले विदेश पनि गइराखेको छ, पढ्ने स्कुलहरू पनि चलिराखेको छ, सब त्यो मार त व्यक्तिले खेप्या होला। खास आर्थिक समस्या कहाँ छ? जस्तो बाहिर निस्किनु भने सटर खाली छ, पसलहरूमा जानु भने पहिला जस्तो भिडभाड छैन, मान्छेले लगाइरहेछ। आर्थिक समस्या छ भन्ने न्यारेटिभ पनि बनिरहेछ, अर्थतन्त्र डामाडोल छ भन्ने पनि भइरहेछ, मान्छेले जाँड रक्सी पनि खाइरहेछ, चुरोट जति कर लगाइदिए पनि चुरोट तानिरहेछ। समस्या कहाँ छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकेन। सरकारले त थाहै छैन जस्तो छ समस्या, किनभने उनीहरू हेलिकप्टरमा उडेकै छन्, चिल्ला गाडीमा हिँडेकै छन्, त्यो समस्या फेस गर्नु पर्दैन। भान्सामा खानेकुरा आइहाल्छ, लाउने कुरा पनि बेडरुमसम्म आइहाल्छ। कहाँ छ समस्या? समस्यामा हो कि होइन हामी आर्थिक?
होइन, समस्या कहाँ छ भने नेतृत्वमा छ हजुर। खास होइन, नेतृत्वमा जब समस्या हुन्छ त्यसले गर्दा आर्थिक समस्या आउँछ होइन।
आर्थिकमा छ कि छैन? हजुर,
नेतृत्व ठिक भएको भए आर्थिक समस्या आएपछि त्यसलाई समाधान गरेर लिएर जान्थे, त्यो गर्न सक्दैनन् यिनीहरूले। जुन चाहिँ बोधराज सरले भन्नुभयो यो ब्याङ्कमा पैसा छ, यो लगानी भइरहेको छैन भन्नुको, यसलाई चाहिँ समग्रमा के भन्छ
जस्तो सञ्चित पनि उहाँले भने जस्तो 14बाट बढेर 22 पुगिसक्यो, टन्नै छ पैसा, चिन्ता पनि छैन,
हो, त्यो अर्को चाहिँ समस्या होइन, त्यो सिम्टम मात्रै हो। हेर्नुहोस् यो के हो भने यसलाई के भन्छ नि मार्केट कन्फिडेन्स भन्ने एउटा चिज हुन्छ। बजारप्रति लगानीकर्ताको विश्वास छैन अहिले
बजारप्रति लगानी गर्छ, त्यही भएर बैङ्कमा पैसा थुप्र्यो,
हजुर। त्यसपछि के भयो भने हेर्नुहोस् है, पहिला के हुन्थ्यो भने एउटा इकोनोमी चलिरहेको थियो, उहाँले भन्नुभएको जस्तो त्यो इन्कम जेनेरेट भइरहेको थियो हाम्रो होइन। अब यो फरेन करेन्सी हामीहरूको जुन बढ्यो नि होइन, होइन त्यो हुनु भएन नि।
त्यसैमा खुसी भएको छ सरकार।
पहिला चाहिँ हामीहरूको लगभग त्यो ब्यालेन्समा बसिरहन्थ्यो। जब यो ट्याङ्कीमा पानी तलबाट बग्ने चिज बन्द गरिदियो भने, पानी त्यो सानो पारिदियो भने माथिबाट पानी थप्दै गयो भने त्यो लेभल बढ्छ नि। भनेपछि के भने हामीहरूको इम्पोर्ट एक्सपोर्टमा प्रब्लम छ हेर्नुहोस् है यो भने होइन। भनेपछि पहिला जति हामीहरूको इम्पोर्ट भइरहेको थियो होइन, त्योभन्दा कम भएर गएको हुनुपर्छ। यो सञ्चित यसरी बढ्दै जाने मैले सिम्टम भने त्यो देखेर हामी दङ्ग पर्ने कुनै उनै छैन कि हजुर, तुकै छैन। किनभने त्यो फरेन करेन्सी भने के भने हामीहरूले इम्पोर्ट गर्नलाई मात्रै चलाउने हो होइन। डलर भयो भन्दैमा हामीले त्यो इम्पोर्ट गरेर ल्याएको जुन चाहिँ सामान, उपभोग्य सामानहरू हुन्छ, त्यो किन्नलाई त हामीसँग पैसा पनि हुनु पर्यो नि त। हो, जसको डलर आएको थियो उसकोमा नेपाली रुपियाँ हुन्छ र उसले त्यो अनुसार किन्ने भयो। तर
राज्यले पनि त किन्न सक्ने भयो, भोलि खानै नपाएर मान्छे चाहिँ खाद्यान्न अभावमा पऱ्यो भने पनि खाद्यान्न त ल्याउन सक्ने भयो
होइन, खाद्यान्न ल्याउन सक्ने भयो, तर खाद्यान्न किन्न सक्ने मान्छेहरू चाहिँ कमी भयो
नेपालमा भित्र।
होइन। बजारमा खाद्यान्न मात्रै नभए सबै चिज। अहिले हजुरले भन्नुहुन्छ नि यो व्यापारहरू सटरहरू बन्द भयो भने अब लुगा पसल पहिला ल भनौँ न कसैले महिनाको एक जोर किन्थ्यो भने यो कस्तो हुन्छ नि, यो यसलाई एकदम यो आइस मेल्ट भए जस्तो गरेर जान्छ क्या बिस्तारै। रक्सी खानेले महिनामा पहिला 30 दिन खान्थ्यो भने अब अहिले 15 दिन जाला, भोलि 10 दिन जाला, चुरोट 30वटा खानेले त्यसपछि 15वटा खाला। किन
अहिले कसलाई चाहिँ छुवा छ त यो आर्थिक मन्दीले? आर्थिक मन्दी त छ
कम होइन, कम जसको इन्कम क्यापेसिटी कम भइरहेको हुन्छ उसलाई हानिसक्यो होइन। यो क्र्यास भनेर मैले भन्छु नि, यो क्र्यास भनेर कस्तो हुन्छ नि, यो हामीले सक अब्जर्भ गर्दै आउँछ, गएर ठोकिसकेपछि जसको हाई इन्कम छ ऊ पछाडि बसेको छ होइन, जसको लो इन्कम छ ऊ अगाडि बसेको छ। अब लो इन्कम भएको मान्छेहरूको यतिकै त कमाइ कम थियो, अब आजको महँगी अनुसार त्यो बढ्दै गएपछि के हुने भयो त, उसले 1000 रुपियाँ नै कमाइरहेछ होइन, 1000 रुपियाँ कमाइराख्दाखेरि तर उसको उपभोग्य सामानहरूको भाउ बढ्दै गएपछि के हुने भयो भने उसले त क्र्यास महसुस गरिसक्यो नि त।
भनेको अहिले लो क्लासको मान्छे निम्न
अब जसको 10,000 छ अरे होइन, उसले अलिकति ढिलो गर्छ महिनाको,
5000 हुनेलाई छोइसक्यो।
1000 हुनेलाई छोयो, 5000 हुनेलाई छोयो, 10,000 हुनेलाई छोइसक्यो, किनभने त्यो अफोर्ड गर्न सक्दैन, उसले किन्न सक्दैन
ए भनेपछि मध्यमवर्गीय र उच्च वर्गकाले अहिलेसम्म आर्थिक क्राइसिस महसुस
होइन। मध्यम वर्गको लिङ्क गर्न थाल्छ। यो जति पनि हामीहरूको यो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू भन्ने हुन्छन्, उनीहरूले यो व्यापार व्यवसाय बन्द हुन थाल्यो भनेको चाहिँ यो एउटा वर्गले भेटिसक्यो। उसलाई भेट्दाखेरि के हुन्छ भने उसले त यो रोजगारी दिइरहेको हुन्छ नि त।
भने यो महामारी फैलिसकेको छ।
अब त्यो आफ्नो यो क्षमता कति छ त्यसमा हुन आउँछ। यो अब आफ्नो महिनाको करोडौँ छ भने उसले धेरै थुपारेर राखिसकेका हुन्छ, उसले अलिकति ढिलो अब्जर्भ गर्छ। तर एउटा टाइममा आएपछि चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भने यो एकैचोटि चाहिँ यसलाई एउटा ठाउँमा पुगेपछि यसले चाहिँ एक स्वाट्ट एउटा ऊ चाहिँ लिने गर्छ, हजुर यो फल एउटा चाहिँ लिने गर्छ, त्यो भने चाहिँ मेजर क्र्यास भयो होइन। जस्तै अब यता लोनको कुरा गर्दाखेरि चाहिँ के हो भने हजुर यो मलाई सबैभन्दा डर लाग्दो हजुर यो अर्थतन्त्रकै कुरा गरिराख्दा कहिलेकाहीँ यो अर्थतन्त्र एउटा हतियार पनि हो। हेर्नुहोस्, यसलाई बुझ्दाखेरि हुन्छ नि, हतियारको रूपमा प्रयोग पनि गरिरहेको छ यसलाई।
जस्तै
ब्रिक्सले भन्दैछ त यो वर्ल्ड ट्रेड अर्गनाइजेसन पनि वेपनाइज भएको छ, आइएमएफ पनि वेपनाइज भएको छ होइन। त्यत्रो त्यत्रो नेताहरूले लेखाएको छ भने हो त्यो तरिकाले चाहिँ वेपनाइज गरेर हो भने हामीहरूलाई त्यसले फेरि अर्को समस्या लिएर आउँछ। अर्थतन्त्रलाई बुझ्नलाई भने 360मा यिनीहरू कुराहरू पर्न आउँछन्।
के समस्या आउन सक्छ यदि साँच्चीकै ओपनाइज भएर छ भने?
अब अहिलेको पोलिटिकल कन्टेक्स्टमा हेर्ने हो भने जस्तै अब श्रीलङ्कामा जसरी त्यो स्वाट्ट गयो नि हजुर, त्यो एउटा डिजाइन थियो होइन। अब हामीहरूको पनि नेक्स्ट इयर छ आइएमएफको लोन ड्यु छ, उसले रिन्यू मात्रै नगर्ने भने साथ हामी सिद्धियो।
ए त्यो खतरनाक हतियार चाहिँ त्यसरी प्रयोग हुन्छ।
त्यसरी पनि प्रयोग हुनसक्छ, हामीहरूको पूर्ण रूपमा कन्ट्रोलमा छैन यो। तर समस्या चाहिँ के हो भने हेर्नुहोस् है हजुर, यसलाई यी नेताहरूको हुन्छ नि हजुर, नेता नभनौँ अहिले भएकाहरूको, उनीहरूलाई त्यो कन्सेप्चुलाइजै छैन कि हजुर। म चाहिँ कसरी हेर्छु भने हामीहरूको आवश्यकता अनुसार देशको हामीहरूको एउटा डेस्टिनी हुन्छ नि त, हामीलाई यहाँ पुग्नु छ, मेरो देश यहाँ पुर्याउनु छ मैले भनेर भयो भने के हुन्छ भने अर्थतन्त्र सँगसँगै हामीले समाजलाई पनि विकास गर्नुपर्छ। हेर्नुहोस्, त्यो जोड्या हुन्छ। आर्थिक रूपमा सँगै माथि लिएर जाँदा समाज त्यत्तिकै तल बस्यो भने त्यो डिसब्यालेन्स हुन्छ, त्यो सँगसँगै माथि लिएर जानुपर्छ हामीले होइन। अब यसलाई हेर्दा कस्तो छ भने यो 360बाट हेर्दा चाहिँ कसरी देखिन्छ भने हामीहरूको आवश्यकता अनुसार हामीहरूले त समाजलाई पनि माथि लिएर जानुपर्छ, कम्युनिटी होइन। अर्थतन्त्रभित्र एउटा सेक्टरलाई हामीले कम्युनिजममा लानुपर्छ। हेर्नुहोस् है, एउटा सेक्टरलाई हामीले सोसियलिजममा लिएर जानुपर्छ
भने एउटा साम्यवाद, एउटा समाजवाद, एउटा
होइन। त्यो सेक्टर सेक्टर हुन्छ हजुर। हामीलाई कुन सेक्टरमा कस्तो नतिजा चाहिएको छ त्यो अनुसार गर्ने हो। अब एउटा सेक्टर कम्युनिजम भनेपछि के हो भने हामीहरूको जति पनि उत्पादनशील नेचुरल रिसोर्सेसबाट हुन्छ नि, जडीबुटी अथवा फलफुलहरू
यो यहाँले अब अहिलेको अर्थतन्त्र कसरी सुधार्ने भन्नेमा यहाँको विचार हो।
होइन, त्यो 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 तरिकाले कम्युनिजमहरूको हुन्छ नि हजुर। त्यसरी गरेर यो वाइडर पर्सपेक्टिभबाट यो नेताहरूले नदेखेको कारणले अहिले यो समस्या आइरहेको हो।
कम्युनिजम अनि सोसलिजममा चाहिँ कसरी
अब सोसियलिस्ट भनेपछि हेर्नुहोस् है, सोसियलिस्ट भनेपछि जनताको धेरै लगानी हो नि त होइन। यता भनौँ एउटा गाउँले टन्न फलफुल उत्पादन गरेर कसैले रबर प्लान्ट रोपेर टन्न रबरको र मटेरियल ल्यायो भने हामीहरूको सक्सेसफुल प्रोजेक्ट के हो त? कम्युनिटी फरेस्ट्री हो। त्यो मोडलबाट हामीहरूले यताबाट र मटेरियल उत्पादन गर्छौँ। त्यो कम्युनिजम भनेपछि के भने कम्युनिटीले गर्ने हो नि त त्यो त होइन, कम्युन हो नि त त्यो। कम्युनिटी भने त्यो कम्युनिजम त्यहाँ भएन। अब जनतालाई बढी इन्कम गराउनु के छ भने हामीहरूको जुन चाहिँ इन्डस्ट्रियल सेक्टरहरू हुन्छ होइन, त्यसमा चाहिँ जनताहरूको बढी सेयर होल्डर्स भने चाहिँ सोसियलिस्ट भएर आयो हेर्नुहोस् है। त्यसबाट जुन चाहिँ उत्पादन सुरु हुन्छ नि, उत्पादन भएर बजारमा जान्छ नि, बजार मात्रै क्यापिटलिस्ट बनाउने हो क्या हजुर, सिँगै इकोनोमी चाहिँ क्यापिटलिस्ट बनाउने होइन। हामीले मिस्टेक त्यहाँ गरिरहेछौँ मेरो विचारमा। म फेरि इकोनोमिस्ट होइन होइन, मैले चाहिँ त्यो मिस्टेक देखिरहेको छु। त्यो भनेपछि बजार चाहिँ क्यापिटलिस्ट हुने साथ त्यो प्रडक्सनहरूको यहाँ कम्पिटिसन हुने भयो, त्यसबाट राम्रो निस्किने भयो होइन, कम्पिटिसन भएपछि। अनि यहाँ हुने साथ इन्कम राम्रो हुने साथ सोसियलिस्ट सेक्टरले यहाँ काम गर्छ, कम्युनिटीले भनेपछि यो यसरी समाजलाई पनि माथि लिएर आउनुपर्छ।
यो गर्यो भने उठ्छ अर्थतन्त्र।
एउटा कन्सेप्ट अब मेरो
तर आज हेर्नुहोस् त, मान्छे लग्जरियस गाडी चढेकै छन्, आइफोन चलाएकै छन्, मजाले खाएकै छन्, बसेकै छन्, यस्तो तब्काले चाहिँ फिलै गरेको छैन कि अर्थतन्त्र क्राइसिसको।
हो त्यो भने नि हजुर, जसको इन्कमको क्याटेगोरी जसरी बनेको हुन्छ अर्थतन्त्रमा,
जो कमजोर छ उसैलाई रोगले छुन्छ होइन, यो फैलिँदै गर्छ।
पहिला उसलाई छुँदै गर्छ, त्यसपछि त्यो फैलिँदै गर्छ।
अब यहाँले भने जस्तो यो 360बाट हेरेर अहिले जुन तिनवटा चाहिँ यहाँले समाधानको उपाय गर्नुभयो, कम्युनिजम, सोसलिजम र क्यापिटलिजमको, यहाँभन्दा अर्को उपाय छैन अर्थतन्त्र सुधार्ने?
छ। यो भने यो कसरी एउटा लेभलमा भयो हजुर, यो लेभल लेभलमा हुन्छ नि हजुर होइन। यो कसरी एउटा त्यो समग्र रूपमा माथिबाट हेरेको कन्सेप्ट मात्रै हो।
अब बोधराज सर, जस्तो उहाँले एउटा कन्सेप्ट दिनुभयो, यो कन्सेप्ट अब कतिले हेर्लान् के गर्लान्, अब यो सम्बन्धित पक्ष कहाँ पुग्ला नपुग्ला, यो नै गर्दा कति उपयुक्त होला एउटा कुरा। यहाँले चाहिँ के छ यहाँको सुझाव चाहिँ? जस्तो बिग्रियो नि, खत्तम भइसक्यो, उहाँले भने जस्तो एउटा बसमा अगाडि बसे, बस ठोकिँदा अगाडि बसेको मान्छे घाइते हुने हो पहिला, त्यसपछि बिचको अनि लास्टको पछाडि हुन्छ। त्यसै गरी अहिले सबैभन्दा कमजोर मान्छेलाई छुवाएको छ आर्थिक अभावले, सबैलाई भएको छैन, यो त फैलिने भयो। सुधार्ने चाहिँ के छ त उपाय?
एकदम सरले भन्नुभएको कुरो हिर्काउने नै पहिलोलाई हो र उपचार नै पहिलोबाट मात्रै गर्न सकिन्छ। जब लास्टमा भएको मान्छे क्षति हुन्छ त्यस पछाडि उपचार खोजेर पनि भेटाउन गाह्रो हुन्छ, किनभने त्यसको अगाडिको त थङ्तिलै हुनु पऱ्यो नि त पछाडि पुग्नलाई त। भनेपछि तपाईँको सरले भन्नुभएको सरकार हामीहरूको चल गर्छौँ नि, आम पब्लिक र गभर्मेन्ट, राज्य सञ्चालन गर्ने र पब्लिकहरूको स्थानीय निकाय सञ्चालन र केन्द्रको सञ्चालन जस्तै कुरो भयो। स्थानीय निकाय सञ्चालन गर्ने भने त्यसले डेलिभरी दिने, आम पब्लिकलाई काम गर्ने, त्यहाँको अद्यावधिक राख्ने, यी कुराहरू स्थानीय निकायको जिम्मेवारीमा पर्छ भने होल एपिसोडलाई उसलाई नै पुरै राज्यलाई नै माथिल्लो गभर्मेन्टले चाहिँ देश विदेश राज्यको नीति नियम लक्ष्य सबै कुराहरू राज्यले राख्ने हुन्छ। यो राज्यले राख्ने कुराहरू आम पब्लिकले बुझ्दैन। आम पब्लिकले बुझेको जसरी गरिदियो भने राज्य चल्दैन। राज्य चलाउनलाई त्यो चाहिन्छ। एकदम सही यी तिनवटा कुराहरूलाई सेक्टरमा राख्नै पर्छ। अब मैले देखेको समाधानको उपाय भने चाहिँ कम्तीमा पिपुल्स हो क्या, राज्यको संरक्षण गर्ने भनेको सबैभन्दा ठुलो मास र संरक्षक भनेको पिपुल्स हो, जनता हो। जनता सबैभन्दा बढी हामीहरूको देशमा, यो हाम्रो देश है, फेरि त्यो यही इकोनोमी हामीलाई अमेरिकामा लागू भएन। अमेरिकामा रोजगारी अभिवृद्धि गराइदिने बित्तिकै आम पब्लिक रोजगारीमा गइहाल्छ, रोजगारीमा जाने बित्तिकै उसको खर्च चल्न थालिहाल्यो, त्यो देशले चलायमान लिइहाल्छ। तर नेपालमा त्यो हुँदैन, किनभने हामीसँग रोजगारीमा मान्छे 15 देखि 20 लाख मान्छे मात्रै छ देशभित्र। त्यसलाई तलब बढाइदियो भनेदेखि बाँकी रहेको 80% अझ मर्छ, उसको आय आर्जन बढाइदिन त्यो गर्नै मिलेन। उसको तलब घटाइदियो भनेदेखि अहिले ऊ करप्टेड भइसकेको छ, अझ घटायो भने अझ कस्तो होला। हो त्यसकारण के चाहिँ गर्न सकिन्छ भने राज्यले एकचोटि जस्तो यतिखेर पैसा टन्नै हामीहरूका निक्षेप बढेको छ, बैङ्कले रिपो पनि उठाएको छ, यसबाट आम पब्लिकको हातमा पैसा जाने गरी आम पब्लिकको हातमा क्यास पुर्याउनु पर्यो। क्यास प्राप्ति सङ्घर्षसहितको हुनुपर्छ, हैन? सहज प्राप्तिले इन्फ्लेक्सन बढाउँछ, मूल्य वृद्धि बढाउँछ। सिधै आएको पैसा भयो भने जति पनि तिर्दिन्छ नि मान्छेले, अनि जसको हातमा पैसा पर्दैन त्यो त भुतुकै भएर मर्छ। त्यसकारण आम पब्लिकमा पैसा पुर्याउनु पर्छ, त्यसमा सङ्घर्ष हुनुपर्छ, पैसाको सम्मान हुनुपर्छ, अर्थात् त्यो फिर्ता गर्ने उपाय हुनुपर्छ। सरकारले बिना दितो ऋण लिएर जानु पर्यो, तर ऋण त्यो उठाउनै पर्छ सरकारले, उठाउन सहज तरिकाले उसलाई त फेसिलिटी नै प्रदान गर्ने हो। त्यहाँ पुर्याइदिइसके पछाडि अब सरकारले त्यसलाई कहाँनिर लिएर गएर जोड्नुपर्छ भने उत्पादनमा। क्यास मात्रै बजारमा गए पछाडि क्यास फ्लो बजारमा धेरै हुने बित्तिकै इन्फ्लेक्सन आउँछ, झन् मूल्य वृद्धि भएर आउँछ, झन् मान्छे टिक्न नसक्ने भएर आउँछ। त्यसकारण क्यास जाँदै गर्दाखेरि सँगसँगै उत्पादन जानुपर्छ। क्यास भए पछाडि एबल टु पे तिर्न सक्ने क्षमता भए पछाडि डिमान्ड बढ्छ, डिमान्ड बढेपछि मूल्य बढ्छ, मूल्य बढ्दाखेरि उत्पादन बढाइदियो भने फेरि सप्लाई बढ्छ, सप्लाई बढ्ने बित्तिकै पनि पुग्नु, सप्लाई बढ्छ, सप्लाई बढ्ने बित्तिकै फेरि मूल्य घटाउँछ, सप्लाईले त मूल्यलाई घटाउँछ।
अब उत्पादन
अब हामी इक्विभेलेन्ट पोइन्टमा आउँछौँ। अब चाहिँ हामी दुईवटा मिलन बिन्दु एउटा हुन्छ नि, त्यो ब्रेक इभन पोइन्ट, त्यसमा आउँछौँ। हो राज्यले प्रयत्न त्यहाँनिर गर्नुपर्छ।
होइन, जस्तो क्यास फ्लो त गर्ला, क्यास हातमा पर्ला, अब त उत्पादन त छैन नि, शून्य छ।
अब सुन्नुहोस्,
उत्पादन गर्ने मसल जति खाडीमा गइसक्यो, अब उत्पादन छैन।
हो अब
गुन्द्रुक र चाहिँ तपाईँको दाँत कटाउने सिन्का समेत विदेशबाट ल्याउनु छ, जनै चाइनाबाट ल्याएर जसले जनै लाउनन् उनीहरूले बनाइदिए जनै हामीले लाउनु पर्नेछ।
म यसमा भन्छु, त्यो
अनि तपाईँले भन्ने जस्तो क्यास त जाउला, उत्पादनमा त जनता लाग्नै छोड्यो त,
त्यसरी होइन, त्यो होइन सर। तपाईँले कसरी उ गर्नु भनेदेखि राज्यले नबुझेको कुरो र अब हामीले पनि बुझाउन नसकेको कुरो यो हो। कुनै पनि चिज अहिले मैले भने नि क्यास दुर्लभ बनाउनु पर्छ भन्ने, क्यास दुर्लभ हुन्छ न सङ्घर्षबाट मात्रै प्राप्त हुने भएको हुनाले पैसाको मूल्य हुन्छ। हुन त कागजको टुक्रो हो नि सर, होइन? त्यो टुक्रो प्राप्तिका निम्ति तपाईँले सङ्घर्ष गर्नुपर्छ।
त्यो सिकाउनु पर्यो क्या, सङ्घर्ष गर्नु,
हेर्नुहोस्, हो त्यो सङ्घर्ष त्यो सिकाउने होइन, यसरी आउँछ भनेर राज्यले
बाटो देखाउनु पर्यो,
देखाउने। जस्तो तपाईँलाई यो गुगलले भिडियो बनाएर हालिसकेपछि अब तपाईँले यो प्रक्रिया थाहा छ नि तपाईँलाई, कति भ्युज जान पर्ने हो, कति आरपिएच कति आउनै पर्ने हो, अनि कतिजना सब्सक्राइबर बन्न पर्ने हो, कस्ता व्यक्तिहरूको कुरा कति सुनिन्छ, यी सबै कुरालाई म्यानेज गरेर नै तपाईँले सञ्चालन गर्नुभएछ नि। हो यो वेब एउटा युट्युब यहाँ सञ्चालन हुन थाल्यो। अब हामीले दुईवटा काम गऱ्यौँ, एउटा पब्लिकको हातमा मोबाइल पुऱ्यायौँ, टेलिकमले इन्टरनेट पुऱ्याइदियो, हजुरले भिडियो बनाउनु भयो, उसले फुर्सदको सदुपयोग गर्यो। अब अनि अब रिटर्न आउनु थाल्यो नि। हो यो अरू कुरा त तपाईँले नेटको काम तपाईँको हो त होइन, अनि त्यसपछि गएर हातमा मोबाइल पुऱ्याउनु पर्ने सबैको व्यक्तिमा तपाईँको हो त काम होइन। तपाईँले यो वातावरण चाहिँ राज्यले बनाउने
राज्यले वातावरण बनाउनु पर्यो।
अब तपाईँले भिडियोबाट कमाइ हुन्छ अरे भने पछाडि तपाईँ भिडियोमा लागिहाल्नुभयो, बुझ्नुभयो नि। अब हो यसै गरी जस्तो अब हामी हिजो मैले भने नि, हिजो कागती अथवा भैँसी पठाउने भनेर सम्झौता पनि मासु, भैँसीको मासु पठाउने भनेर चिनसँग सम्झौता गरे पछाडि राज्यले यहाँ के गर्नु पर्यो भनेदेखि भैँसी पाल्ने व्यक्ति कहाँनिर छ त्यसलाई पहिचान गर्ने र त्यसलाई भैँसी पालेर भैँसीको मासुमा यतिसम्म कमाइ हुन्छ अरे भन्ने वातावरण बनाइदिइसके पछाडि भैँसीको पाडो माउ कहाँबाट ल्याउने, पाडो के गर्ने, पाडालाई के खुवाउने, त्यो काम
ल ठिक छ, अब यो एउटा समाधान।
उसको आयोजनको नाम हो। यो क्रिएसन गराउनु पछि राज्यले त्यो ठाउँ खोज्नु पर्यो। जस्तो अवसरहरू मैले तपाईँलाई भनौँ, धेरैवटा अवसर छन् नि त। उत्पादनमा गएर मासु बाहिर बिक्री हुन्छ अथवा हाम्रो बजारमा आउँछ, त्यसको लागि सब्सिडी सहितको हामीले अरबौँ रुपियाँको खाद्यान्नहरू लिएर आएका छौँ। त्यो खाद्यान्न बाहिरबाट यहाँ ल्याउनु नपर्ने अवस्था। पहिलो चरण हामीले आयात प्रतिस्थापन गराउने।
जस्तो कोदो पनि गहुँ पनि लिएर आएको छौँ, बारीको बाटो बाँझो छ, कोदो किनेर ल्याएको छ को भन्नु हो।
हो, यो राज्यले पोलिसी ल्याउनु पर्यो।
अब कोदोमा सब्सिडी दिएर कोदो रोपिदिया भएर खाना पायो भनेदेखि मान्छेले के गर्छ? ल म एउटा तपाईँलाई उदाहरण दिन्छु। मेरो गाउँमा जग्गा छ, एक रोपनी जग्गामा तोरी त फल्छ नि सर, होइन सर? एक मुरी तोरी फल्नु भनेपछि तपाईँले 4 पटक पेल्न लिएर जान सक्नुहुन्छ 5 पाथीका दरले, कम्तीमा 4 देखि 5 लिटर तेल आउँछ। सामान्यतया भुटुन खाने मान्छेलाई एक मुरी तेल तोरी भए पछाडि एक वर्षसम्म तेलको भुटुन हाल्न पुग्यो। एक रोपनी जग्गामा तोरी छर म तँलाई 5000 रुपियाँ पैसा दिन्छु भन्यो भने त्यो पब्लिकले अहिले तोरी छर्दाखेरि 5000को तेल बरु किन्न सस्तो छ, तोरी छर्दाखेरि तोरी फल्दैन भने मलाई घाटा लाग्छ भन्ने भएको छ। 5000 दिए तर तोरी छरे मात्रै दिने, तोरी छरेमा मात्रै 5000 दिन्छु भन्यो भने त्यो 5000 रुपियाँ पैसा व्यक्तिले पायो। त्यो 5000 आए पछाडि 5000 रुपियाँ पैसा राज्यले दिए त हो नि, फोकडे आएको त हो नि, छर्छु तोरी, फलेको तोरी तैँ खा भनिसकेपछि त उसले एक बोरी 25 पाती तोरी फलाइदियो भने राज्यले 5000 दियो। यसरी हामीले एउटा सानो सोच बनाऊ, प्रत्येक ओडामा 200 रोपनीका दरले दिउँ, 5000 ओडामा दिउँ, सब्सिडी दिउँ, कति हुन्छ? 5000वटा ओडामा 200 रोपनी गराउने 5 दुना 10 लाखवटा ओडा हुन्छन्। 10 लाखवटा ओडामा 5000का दरले दियौँ भने 10 पञ्चे 50,000 लाख हुन्छ। 50,000 लाख भनेको 50 अरब रुपियाँ पैसा हाम्रो 40 देखि होइन के 5 अरब रुपियाँ पैसा हाम्रो अनुदानमा गयो। राज्यले त्यो अनुदान दिने बित्तिकै अब हामीले तेल कहीँबाट पनि ल्याउनु पर्दैन। 10 लाख रोपनीको तोरी भए पछाडि त विदेशबाट तेल ल्याउनु पर्दो रहेछ। त्यो आम पब्लिकलाई दिएको नोट पनि पब्लिकसँग भयो, त्यो पनि हाम्रै मार्केटमा रोटेसनमा बस्यो, चलायमान गोजीमा आए पछाडि त पब्लिकले खर्च गर्छ नि। अब त्यो तोरी उताबाट ल्याउनु परेन, अनि हामीसँग पे गर्ने क्षमता भयो नि त। अब हामी भ्याट तिर्छौँ 13%, विदेशबाट लिएर आएको भयो भने अन्तशुल्क तिरेका छौँ, भन्सार तिरेका छौँ, विभिन्न किसिमले ट्याक्स लागेर उसले उपभोग गर्ने वस्तुमा कम्तीमा 50% भन्दा मासतिर ट्याक्स लागेर मात्रै उपभोग्य वस्तु उपभोक्ता कहाँ पुगेको छ। त्यसले उपभोग गरिदिँदाखेरि राज्यले बाँडेको 5 अरब रुपियाँ पैसा, हेर्नुहोस् है, अनुदान भनेर बाँडेको पैसा राज्यलाई त्यही खर्च गर्दाखेरिको 5 अरबै रुपियाँ पैसा त 5 अरब भयो नगद। अब तोरी विदेशबाट 20 अरबको तोरी आएन भने 25 अरब भयो। 4 पटक मात्रै वर्षमा टर्नओभर गर्यो रकमले भने 1 खरब भयो। 1 खरबको भ्याट मात्रै हिसाब गऱ्यो भने 13 अरब भयो। 5 अरब रुपियाँ पैसा अनुदान दिएर 13 अरब रुपियाँ पैसा राज्यको ढुकुटीमा जोगियो भने
यो
यो कुरो यसले हेर्नु पर्यो नि, 5 को 13 कहाँबाट आउँछ?
ल ठिक छ, यो एउटा उपाय तपाईँले भनेको। अब म अन्तिममा
यसरी मान्छेलाई क्रिएसन गराउनु पर्छ। यो एउटा उदाहरण हो, धेरैवटा सेक्टर छ यो।
अब म बिट मार्नुभन्दा अगाडि दुवैजनालाई एउटा साझा प्रश्न। जस्तो अहिले बिआरआई बिआरआई भनेर लागिरहेछौँ, एमसिसी एमसिसी भनेर लाग्यो, 55 करोड डलर एमसिसीमा हामीले ज्यानै फाल्ने स्थिति बन्यो। अहिले बिआरआईमा पनि त्यस्तै छ। हामीले आफ्नो राष्ट्रिय पुँजी बनाएर, यहीँबाट बिट मारौँ है, राष्ट्रिय पुँजी बनाएर आफै लगानी गरेर आफ्ना संरचना आफै बनाउन सक्दैनौँ। अमेरिका कहीँबाट ऋण ल्याएर बनायो होइन, चिन कहीँबाट ऋण ल्याएर बनायो होइन, जुन जुन देश बनेका छन् ती आफ्नै पैसाले राष्ट्रिय पुँजीले बनेका छन्।
आज
हामी कहाँ त्यो सम्भावना छैन। अहिले त विदेशबाट ल्याएर गर्ने आशामा हाम्रो जिन्दगी बित्यो क्या।
एकदम सुन्नुहोस् न, म अब एकदमसँग भनिदिन्छु, सबैभन्दा समस्या नि छ र अपरिहार्यता पनि छ। अहिले 2072मा हाम्रो 14वटा जिल्लामा भूकम्पले असर गर्यो। अहिले पनि हामीहरूका माटाका घरहरू भएका र त्यस्तो भूकम्प आयो भनेदेखि 14वटा मात्रै होइन, बाँकी धेरैवटा जिल्ला छन् जहाँ तहस नहस त्यही हालत पुग्नेवाला छ, काभ्रे सिन्धुपाल्चोकवाला। अब हामीले अहिले यहाँ त केही हदसम्म पक्की घरहरू सुरक्षित आवासहरू बनिसके, बाँकी ठाउँहरूमा सुरक्षित आवास बन्न बाँकी छ। ल हेर्नुहोस् है, अब राज्यले यदि चाहने हो भने सुरक्षित आवास र एकीकृत बस्ती एकीकृत गर्दाखेरि दुईटा कुरालाई मध्यनजर राखेर गरौँ। उत्पादनशील भूमिको काठमा भूमि मास्न पाइएन उत्पादन हुने, त्यो काठमा कम्तीमा 5,000 देखि 25,000सम्म घर बन्ने गरी लोकेसन हेरेर, जस्तो दाङ जस्तो फाँट छ भने 25,000 घरलाई गर्न सकियो। अनि हामीहरूको के अरे हाम्रो त्यो रुम्जाटार जस्तो टार छ भने त्यहाँ 5,000 घरलाई फोकस गर्न सकियो। त्यो टार जोगा टारको काठमा हामीहरूको त लेभल बढ्छ नि। दार्जिलिङ टाइप सर सरले राज्यले व्यवस्थित गर्छ। राज्य आम जनतालाई के भन्, 30 वर्ष भुक्तानी 2% ब्याज राज्यले घर बनाएर दिने भनौँ।
जनता आउँछ। घर बन्दै गर्दाखेरि रोजगारी सिर्जना भयो, घर बनो, अब त्यहीँनिर त्यो फाँटको लागि बजार बनो। अब बाँकी जुन ठाउँ खाली हुन्छ, अब सरले भने जस्तो रबर कहाँनिर उत्पादन गर्ने, फलफुल कहाँनिर उत्पादन गर्ने, फलफुलबाट के के बनाउने, अब मदिरा बनाउने, वाइन बनाउने, बजारै लिएर जाने, मध्यपूर्व लिएर जाने, कुन देशमा त्यो सम्भावित बजारमा त्यो बजारमा पुर्याउने, पशुपालन गर्ने, डाँडै पशुपालन गर्न थालियो। बाख्रा पालन गर्नलाई एउटा डाँडै राखियो र चरणबाट बाख्रा आयो भने दाना परेन भने मृगभन्दा मोटो भएर आइहाल्छ त चरेको पनि। दाना पिना त मृगलाई खुवाएको होइन नि त, हाम्रा त 10वटा बाख्रा त एउटैले पछार्छ त मृगले। हो, त्यो चिज त्यही चरेर खान थाल्छ। प्राकृतिक स्रोतहरूबाट र हामीहरूको व्यवस्थापनबाट त्यसलाई म्यानेज गर्ने गरी लिएर जाने हो भनेदेखि हामीले मान्छेलाई अगाडि बढाउन सकिन्छ, त्यही पुँजी निर्माण हुन्छ।
यही पुँजी निर्माण गर्छ
अनि मान्छेलाई निर्धक्क बनाऊ एकचोटि, होइन? कम्युनिजम, सोसलिजम जेसुकै भने पनि यो शब्दहरू कम्तीमा जुनसुकै खर्चहरूबाट गरिसके पछाडि त्यो मान्छेको उसले खर्च गरेर राज्यलाई कर तिर्छ नि, सेक्रिफाइस गर्यो नि त, राज्यलाई सेक्रिफाइस गर्यो नि त। अन्तिम उपताले तपाईँले यो मैले कोटै किनेर लगाएँ भने पनि मैले 4000को केट लगाउँदाखेरि यसको 35% ट्याक्स तिरेको हो नि, होइन? 35 चौको 35 दुना 70 दुना 140, 1400 रुपियाँ कर तिरेको छु नि। 1000 राज्य व्यवस्थापनमा राखेर 400 रुपियाँ पैसा चाहिँ शिक्षाको प्रिमियम, शिक्षामा कोषमा पैसा राख्थेँ, स्वास्थ्यको प्रिमियम तिर्थेँ, यो एउटा कोट किन्ने बापत। अनि मेरो कम्तीमा 100 रुपियाँ पैसा मलाई 61 वर्ष पुगे पछाडि दिने सोसल सेक्युरिटीलाई पैसा दिएँ। यो दिने बित्तिकै मेरै पैसाले पुग्छ भनेर म ढुक्क भएँ। राज्यले सार्वजनिक ऋण बोक्नु परेन, स्वास्थ्यलाई बजेट छोड्नु परेन, शिक्षामा बजेट छोड्नु परेन, यो कोषले काम हुने भयो। अब मान्छे के हुन्छ, तनावमुक्त हुन्छ। अनिवार्य खर्च भने छोराछोरी पढाउनु, उपचार गर्नु, लगाउनु, अनि आश भनेको एउटा घर बास।
भनेपछि यो पोलिसी बनायो भने विदेशी ऋण लिनु परेन।
यो बनाउने बित्तिकै कहाँबाट जानु सर?
ल अब म सरबाट बिचमा सकेँ, जस्तो उहाँले भने जस्तो हामीले आफै राष्ट्रिय पुँजी निर्माण गर्न सक्यौँ र त्यो पोलिसी बनायो भने त बिआरआई र एमसिसीका नाममा विदेशीसँग भिख माग्नुपर्ने, ऋण ल्याउनु पर्ने, उनीहरूको अवहेलना सहनुपर्ने त होइन रहेछ नि सर। के बिआरआई र एमसिसीले नै विश्वका विकसित देशहरू बनेका हुन् र होइन नि? हामी कहाँ त्यो सम्भव छैन। के विदेशीकै मुख ताक्नुपर्ने हो? राष्ट्रिय पुँजी निर्माण गर्न किन सक्दैनौँ हामी?
राष्ट्रिय पुँजी निर्माण गर्नु सक्नु नसक्नुमा समस्या देख्दिनँ म। यहाँ समस्या के छ भने हजुर, जुन पुँजी आउँछ होइन, यो विकास भने पनि एउटा ऊ हो नि त, यो एउटा प्रायोरिटीमा हुन्छ नि, केलाई चाहिँ पहिला प्रायोरिटीमा राख्ने। यहाँ सबैभन्दा ठुलो समस्या के हो भने यो प्रायोरिटीमा राख्दैनन् क्या यिनीहरू। हामीले लोन लिएर आउँछौँ यो हाम्रो नेसनल आइडी बनाउन, होइन? नेसनल आइडी भनेको त के भने हामीले उद्योगको लागि लोन लिएर त्यसबाट कमाइ भइसकेपछि त्यसबाट गर्ने हो, होइन? यो पुँजी निर्माण भयो भन्दैमा त्यो समस्या समाधान हुँदैन।
उत्पादनमूलक क्षेत्रमा लाउनु पर्यो।
उत्पादनमूलक कुरा पनि कस्तो हो भने यो केलाई पहिला प्रायोरिटीमा गर्ने, किनभने यो त कोल्याप्स भएको चिज पहिला जग त हाल्नु पऱ्यो नि, जगै नहालिकन हामीले कौसी बनाउन मिल्छ? मिल्दैन नि, होइन? हामीले गएर भ्यू टावर बनायौँ, तर त्यो भ्यू टावरमा केही उत्पादन भएन के अरे होइन, होइन?
आज त भव्य शानदार तरिकाले उद्घाटन हुँदैछ।
त्यही भएर के हजुर प्रायोरिटी भएन के हजुर। निजगढ एयरपोर्टको कुरा गर्छौँ हामीहरू, होइन? भएको एयरपोर्टहरू नै यहाँ राम्रो चलाउन सकेको छैन भनेपछि त्यो प्रायोरिटीमा भएन। अब हामीहरूको प्रायोरिटीमा पर्नुपर्ने के हो भने यो हामीहरूको यो ट्रान्सपोर्ट सिस्टम हुन्छ नि हजुर, त्यो इफिसियन्ट बनाउनु पर्ने छ हामीलाई, होइन? अब उत्पादन गऱ्यौँ हामीले, काठमा उत्पादन गऱ्यौँ, त्यो त्यहाँदेखि बजारसम्म लिएर आउनलाई, डिस्ट्रिब्युसन गर्नलाई त नेटवर्कहरू चाहियो। यो कोर यो एकदम डिजाइन गर्नुपर्छ क्या यो चिज भने।
भनेको हामी अस्तव्यस्त छौँ, हामी योजनाबद्ध छैनौँ।
पहिला
योजना आयोग त उहाँले भने जस्तो त छ, योजना आयोगले मन्त्रीको प्रधानमन्त्रीको निर्देशन बिना केही पनि गर्न सक्दैन, प्रधानमन्त्री र मन्त्रीहरू विदेशीको निर्देशन बिना केही गर्न सक्दैनन्।
मैले हजुरलाई सुरुमै भनेको थिएँ नि हजुर, समस्या कहाँ भने नेतृत्वमा हो। नेतृत्वले गर्दा इकोनोमीमा समस्या आयो।
भनेपछि बिआरआई ल्याए पनि एमसिसी ल्याए पनि हुनेवाला ऋण थपिने बाहेक केही पनि होइन
ऋण थपिने भन्नाले पनि हजुर यो अर्को चाहिँ कस्तो छ भने हजुर, यो हेर्नुभयो भने उनीहरूको काम गर्ने तरिका अलिकति फरक छ क्या हजुर,
विदेशीहरूको।
होइन? यो बिआरआईवाला यिनीहरूको होइन, उनीहरूले आएर त्यो आफै ल्याएर त्यो काम फत्ते पार्नेवालाहरू छन् कि हजुर।
कहिलेकाहीँ चाहिँ यो चिजहरू चाहिँ कस्तो हो भने आउने यो अनुदानहरू हुन्छ नि, यो कसै कसैले कुत्तेका खाना भन्छ नि हजुर, लोन पनि कुत्तेका खाना भएर आइरहेको हुन्छ कि हजुर, होइन? त्यो पनि विचार गर्नुपर्छ। लोन त सबैले, तर लोन पनि घुसमा गयो नि त हजुर यो, होइन? त्यही भएकोले यो
ऋणले देश बन्या त थाहा छैन है सर, कुनै देश बन्या जस्तो।
होइन, हेर्नुहोस् है, देश बन्ने भने हेर्नुहोस् है हजुर, कसरी बन्नुपर्छ भने जसरी रसिया बनाएको छ नि, जसरी पुटिनले बनाएको छ नि हजुर, त्यो भने भित्रबाट सलिड भएर आएको छ।
हजुर हो, जसरी चिन बन्या छ
उसलाई स्याङ्सन जति लगाउँदै गयो हजुर, होइन?
हो,
मलाई कहिलेकाहीँ के लाग्छ भने हामीहरूलाई इन्डियाले यो मरिचमान सिंहजी हुँदाखेरि होइन, म एकदम आदर गर्छु उहाँलाई, त्यति बेलादेखि स्याङ्सन लगाइदिए हुन्थ्यो, आजसम्म के भन्थ्यो देश।
भनेको के अरे काँधमा बोकेको कुकुरले मृगको शिकार गर्दैन भने जस्तो हामी चाहिँ कसैका काँधमा बोक्यौँ, त्यसकारण यस्तो भयो होइन। दुवैजनाको निष्कर्ष यही हो।
यहाँ सुन्न, म तपाईँलाई लास्टमा भन्छु, जस्तो हामी कहाँ एकजना पसलेले बदम किन्दाखेरि 50 रुपियाँ पाथीमा किनेर 50 रुपियाँ पाथीमै बेच्दाखेरि मलाई चाहिँ 10% नाफा हुन्छ भन्थ्यो। हेर्नुहोस् है, अब कहीँ सम्भव हुन्छ, गफ गर्न सकिन्छ, त्यो हुने कुरो हो। जतिमा किने त्यतिमै बेच्ने, 10% आइहाल्छ, के मतलब भन्थ्यो क्या। विदेशीहरूले दिए ऋण त्यही हो, अनुदान जतिमा दिए त्यति नै पैसा आफ्नो चाहिँ फिर्ता। एमसिसीको पैसा जाहिर खाने, तलब खाने, डलर खाने र ऊ खाने जम्मै उताबाट सामान उहीँबाट ल्याउने, यहाँ चेक गर्न नपाउने, फिट गर्ने त्यहीँ भने पछाडि हामीले हाले पैसा बराबर भयो भने ज्याला पुगिहाल्यो, त्यो दिए अनुदान गयो।
50 रुपियाँमा बेचेर 50 रुपियाँमा किनेर 50 रुपियाँमा बेच्ने 10% नाफा
अर्को त्यही हो। अर्को अहिले बिआरआई भनेको चाइनाको यो पोलिसी के हो भनेदेखि कम्तीमा पनि विदेशको पैसा 15 देखि 20% रिटर्न गराउने हो, उसको मा लगानी गर्न लाग्यो उसले। हामीलाई दिन्छ 1% लोन, 15% कसरी रिटर्न भन्छ मान्छेले। सर, त्यो लोन दिन्छ, लोन सँगसँगै ठेदार दिन्छ, ठेदारले 10% कमाइ लिएर गइहाल्छ, 1% ब्याज हाम्रो त्यहाँ लगिहाल्यो, सँगसँगै के लिएर जान्छ स्रोत। अनि हाम्रा नेताहरूलाई अर्को थप कमिसनवाला पनि छँदैछ नि त माथितिरबाट, राज्यलाई ऋण बोकाइदिने, कमिसन तानिदिने, त्यो पैसा छ। अनि अर्को पनि छ स्रोत, चाइनामा भएको कैदीहरू लिएर आउँछ उसले, यहाँ लिएर काममा लाउँछ, उसको जेलमा बस्ने मान्छेले यहाँ भात खान्छ, अनि त्यो मान्छेलाई काम गराउँछ, यसले यहाँको कमाइको पैसाले उल्टा पैसा तिर्दिन्छ, ऊ जेलको सजायबाट ऊ मुक्त भयो, त्यो मान्छेको रोजगारी पनि पायो। अनि त्यो जम्मै योजनामा हालिदिए पैसा जति जम्मै सबैतिर उठाएपछि
होइन, 50 रुपियाँमा बदम किनेर 50 रुपियाँमा बेच्यो 10% नाफा
बिआरआई छ नि हजुर, सिम्पल यसरी बुझ्नुहोस् न हजुर। चाइनिजहरू भने उहाँहरू व्यापारी हो होइन हजुर, चाइना माने नभन्नुहोस्, व्यापारी भनौँ होइन हजुर।
माड्यो नै हो नि।
अब कस्तो भने उनीहरू एउटा म्यानुफ्याक्चरिङ हब हो हजुर, म्यानुफ्याक्चर गर्छ उसले, संसारको धेरै चिज म्यानुफ्याक्चर गर्छ। त्यो म्यानुफ्याक्चर गरेको चिजको त बजार हुनु पऱ्यो नि त होइन। यो बजार खोज्दै हिँडेको हो कि हजुर, बजार विस्तार गरेको हो कि होइन।
एकदम होइन
उसको त्यो क्यापेसिटी छ भने अब यहाँ समस्या के भइरहेछ भने जस्तै डोनाल्ड ट्रम्पले के भने ब्रिक्सलाई 100% ट्यारिफ लाउँछ। अर्को उसले डरलाग्दो कुरा के भनेको छ भने त्यो गरेन भने तिम्रो लागि यो युएसको बजारै बन्द हुन्छ भन्थ्यो होइन। भनेपछि उसले के गर्छ भने त्यत्रो जति उसको यहाँ बजार छ त्यति बजार त अरू ठाउँमा खोज्नु पर्यो नि त होइन। त्यो खोज्नलाई उसले के गर्छ भने फेरि उसको बजार भइसकेपछि उसको सामान बजारमा कम्पिटिसनमा जान्छ। हेर्नुहोस्, कम्पिटिसनमा जाँदा के हुन्छ भने भाउ तलमाथि हुन्छ होइन। अनि यदि त्यो ट्रान्सपोर्टेसन सिस्टम कनेक्टिभिटी राम्रो भयो भने सस्तोमा पुगिरहेको हुन्छ उसको, त्यो बेसिक उसमा हो।
होइन, अब कुरा गर्न खुब मजा आएको थियो, यहाँ घन्टा क्रस भइसक्यो होइन, दर्शकलाई पनि मजै लाग्थ्यो होला।
बेसी एकदम मजाले
फेरि अर्को विषयमा यहाँहरू दुवैजनासँग यस्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछु।
हुन्छ,
महत्त्वपूर्ण विषयमा कुराकानी गर्नका लागि यो महत्त्वपूर्ण समयका लागि दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस् हस् हस्।